नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकको राजनीतिले फेरि कोल्टे फेर्न खोजेको हो, अहिले दलहरू कुन अवस्थामा गुज्रिरहेका छन् भन्ने सवालमा आज हामी राजनैतिक विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यति बेला यो सरकार, यो शक्तिशाली भनेको कङ्ग्रेस एमालेको सरकारले 84सम्म जान सक्दैन भनेर विश्लेषकहरूले अड्कलबाजी गर्न थालेका छन्। त्यो अड्कलबाजीको आधार के हुन सक्छ? यदि राजनैतिक परिवर्तन नै हुन खोजेको हो भने त्यो कुन तहको परिवर्तन हो र त्यसको सङ्केतहरू चाहिँ के हुन् त? या नेपालको राजनीतिलाई पछिल्लो समय अमेरिका, चीन र भारतले हेर्ने दृष्टिकोणमा केही बदलाव आएको हो? हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग विश्लेषक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ। 30 वर्षभन्दा बढी समयदेखि त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी भाषा प्राध्यापन गर्दै आउनुभएका उहाँको बुझाइमा पछिल्लो राजनैतिक अवस्था के देखिन्छ, हामी छिनालेर बुझ्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले मैले पृष्ठभूमिमा जे भने नि, पछिल्लो समय राजनैतिक परिवर्तनको सङ्केत या राजनीतिले फेरि सत्ताको राजनीतिले कोल्टे फेर्न लागेको हो कि भन्ने जुन अड्कलबाजी भइरहेछ नि, तपाईँको बुझाइ चाहिँ के हो?
यो अड्कलबाजीलाई पूर्ण नकार्न चाहिँ सकिँदैन। देशको राजनीतिमा प्रजातान्त्रिक मुलुकमा फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार बनाउने भनेको यो बिरलै गरिने अभ्यास हो। त्यस्तो बेलामा गरिन्छ जति बेला राष्ट्रमाथि बाह्य राष्ट्रको आक्रमण भयो भने, महामारी फैलियो, देश धान्न नसक्ने भयो भने, आन्तरिक गृहयुद्ध चलो, देश धान्न नसक्ने अवस्था भयो भने, अथवा भूकम्प गयो भने, एकदम दैवी प्रकोपहरू पऱ्यो भने, त्यस्तो बेलामा मात्रै फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनाउने प्रजातान्त्रिक अभ्यास भएका देशहरूमा त्यस्तोमा बिरलै पाइने घटना हो। जबकि नेपालमा खासै त्यस्तो केही भइरहेको अवस्था चाहिँ थिएन। फ्रेङ्कली स्पिकिङ, त्यस्तो ठुलो घटना घट्ने र देश चाहिँ डगमगाइहाल्ने र भत्किहाल्ने अवस्थाले गर्दा आत्तिएर दुईवटा पार्टी मिलिहाल्नु पर्ने त्यति साह्रो विषम अवस्था चाहिँ थिएन। त्यो नहुँदा नहुँदै पनि दुईवटा पार्टी सात बुँदा लिएर आएर संविधान परिवर्तनदेखिका कुराहरू लिएर आए, केही संशोधनदेखिका कुराहरू लिएर आएर दुईवटा पार्टी मिलेर सरकार बनाए। एउटा यो सरकार बनाउँदाखेरिको फाइदा भनेको चाहिँ राजनीतिक स्थिरता हो मूल कुरा त। किनभने पहिला सेकेन्ड लार्जेस्ट पार्टी एमालेलाई बाहिर राखेर अथवा फर्स्ट लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेसलाई बाहिर राखेर माओवादीको नेतृत्वमा अथवा कसैको नेतृत्वमा अरू पार्टी समेलेर सरकार बनाइरहँदाखेरि त्यसले राजनीतिक स्थिरता चाहिँ दिन सकेको थिएन। किन भन्दा त्यो चाहिँ टालाटुली बोटुली जस्तै थियो। र अहिलेको सरकार भनेको दुईवटा लार्ज लार्ज पार्टीहरू, जनाधार भएका पार्टीहरू चाहिँ कोलिसनमा गएर सरकार बनाउँदाखेरि एक खालको राजनीतिक स्थिरता हुनुपर्ने चाहिँ हो। एउटा राजनीतिक स्थिरताको आभास नेपाली जनताले पनि गरेका थिए। अनि यसको प्रभाव के हुन्छ भन्दा जब देशमा राजनीतिक स्थिरता हुन्छ अनि बाह्य शक्तिले चलबलाउने प्रयास त्यति धेरै गर्न सक्दैन। त्यो धेरै प्रयासहरू फेलियर हुन्छन् दुईवटा पार्टीले सरकार बनाइरहेको बेलामा। जब टालुटुली बोटुली गरेर सरकार बनाइरहेको हुन्छ त्यस्तो बेलामा बाह्य शक्तिहरू बढी चलखेल गर्ने गर्दछन्। अब यहाँनिर मैले बिट मार्नै थालेँ। अब अहिले चाहिँ स्थिरता छ, राजनीतिक स्थिरता त पक्का छ, किनकि नेपाली काङ्ग्रेस र एमाले मिलेपछि करिब करिब 2/3 बहुमतको सरकार अहिले बनिरहेको अवस्था छ। यो बेलामा बाह्य शक्ति चलबलाउन सक्ने अवस्था कम, स्पेस त नभएको होइन, त्यसमा स्पेस छ, कम स्पेस छ। त्यो कम स्पेस हुँदाखेरि के भइदियो भन्दा यो नेहरू डक्ट्रिन भन्छ नि, कन्ट्रोल इन्स्टेबिलिटी इन नेपाल, यो चाहिँ यो कर्जन पोलिसीको नक्कल हो। कर्जनले 1879मा कर्जन पोलिसी आयो। कर्जनले त्यति बेला, कर्जन चाहिँ इन्डियाको शासक थिए, ब्रिटिस साम्राज्यको। उनले के भने भन्दाखेरि आफ्नो राष्ट्रबाट बाहिरी राष्ट्रसम्मको एरियालाई, त्यो क्षेत्र, त्यो भूभागप्रति हाम्रो चासो हुनुपर्छ, आन्तरिक स्वतन्त्रता जेसुकै होस् बाह्य चलखेललाई रोकिनुपर्छ भनेर कर्जनले त्यो फिलोसफी ल्याएका थिए। त्यसको करिब 100 वर्ष पछाडि पनि यो फिलोसफी इन्डियामा कायमै रह्यो। त्यो नेहरू डक्ट्रिनको अर्को रूपमा आयो। त्यसले के भन्छ भन्दाखेरि नेपालको यो एरियालाई उनीहरूले आफ्नो सुरक्षा कवचभित्रको क्षेत्र मान्ने गर्दछन्। त्यो कर्जन पोलिसीले हो, कर्जन पोलिसीको फोटोकपी नेहरू डक्ट्रिन हो, मान्ने गर्छन् उनीहरूले, आफूभित्र रहोस् भन्ने गर्छन्। त्यस्तो बेलामा भइदियो के त भन्दा दुईटा पार्टी मिलेर चाहिँ सरकार बनाइदिए र त्यो भारत चाहिँ ओझेलमा पऱ्यो। त्यसपछि गएर अर्को घटना के भइदियो भन्दा भारतले यो देशमा प्रधानमन्त्री भइसके पछाडि उनीहरूलाई बधाई दिने क्रममै निमन्त्रणा गर्ने गर्दथ्यो। निमन्त्रणा बधाई दिँदा गरेन भने पनि विदिन 100 डेज हनीमुन पिरियडमा निमन्त्रणा गर्थ्यो। तर अहिले चाहिँ 6 महिना बितिसके र पनि इन्डियाले नेपाललाई निमन्त्रणा गरेको छैन। त्यसो त हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि करिब 4 महिना भारतले निमन्त्रणा गरेन। तर प्रचण्डले भारतप्रतिको वफादारिता राम्रोसँग प्रुभ गरेर देखाइदिनु भयो। उहाँले यस्तो प्रुभ गरिदिनु भयो कि गत सालको चैत्रमा बुहाउ सम्मेलन थियो, बुहाउ सम्मेलन पनि उहाँ जानु भएन, किनकि उहाँ भारत जानुभएको थिएन, चिन जान डराउनु भयो उहाँ। त्यसपछि गएर कतारको दोहामा अल्पविकसित राष्ट्रहरूको सम्मेलन थियो, त्यसमा पनि उहाँ जानु भएन, किनकि उहाँ भारत जानुभएको थिएन। त्यस्तै अरू धेरै विदेशी निमन्त्रणाहरूलाई उहाँ स्वीकार गर्नु भएन र त्यो टेस्टिङ गर्यो भारतले, ताकि यी यत्रो यत्रो ठुला फोरमका निमन्त्रणा पनि हाँपेर बसेको छ भने अब बोलाउँदा हुन्छ, अब हाम्रो भक्त हो भनेर पछि भारतले निमन्त्रणा गर्यो। भारतले निमन्त्रणा गरेर भव्य स्वागत पनि गर्यो, गेरु वस्त्र पनि पहिनाइदियो। उहाँ चाहिँ आउनुभयो। अब सांस्कृतिक नक्सा बनाएको थियो त्यो बेला, लुम्बिनी समेत ओगटेर, त्यसको बारेमा पनि उहाँले केही भन्नु भएन। इपिजीको रिपोर्टका बारेमा एक शब्द बोल्नु भएन, कालापानीका बारेमा एक शब्द बोल्नु भएन। उहाँ चाहिँ खुसी बनाएर आउनुभयो।
अब यहीँ है त।
तर यति बेला त्यो रोकिरहेको अवस्था, यसले के सङ्केत गर्छ भन्न खोजेको भन्दा, यसले के सङ्केत गर्छ भनेदेखि कुटनीतिमा भारत चाहिँ अहिलेको नेतृत्वसँग, केपी शर्मा ओलीको नेतृत्वसँग चाहिँ खुसी छैन भन्ने सङ्केत देखाउँछ।
अब तर सरकारको नेतृत्व केपी ओली र नेकपा एमालेका अध्यक्षको भए पनि तर त्यो ओलीलाई साथ दिने र एमालेलाई साथ दिने त इन्डियासँग नजिक भएकै काङ्ग्रेस त छ नि त। शेरबहादुर देउवा, डाक्टर आर्जु राणा, उहाँहरूको त सम्बन्ध त छ नि सिङ्गो काङ्ग्रेसकै।
हो, छ। अब यहाँले बडा बडा गहिरो क्वेसन गर्नुभयो। अब एमाले त ल भारतसँगको त्यति सम्बन्ध अलिक चिसो चिसो बन्न थालेको पार्टी भयो, तर काङ्ग्रेस त गरम न्यानो सम्बन्ध भएको पार्टी पनि त छ नि। त्यसो भएर भारतले माया गर्नु पर्थ्यो, त्यो चाहिँ पूर्व अनुमान त गरिएको पनि थियो। जब कङ्ग्रेस र एमाले सँगै हुन्छन् त्यति बेला चाहिँ सबै देशहरूको सहानुभूति पाइन्छ, एउटा माया पाइन्छ, सहयोग पाइन्छ भन्ने सोचिएको थियो। यहाँ पछिल्लो चरणमा के भइरहेछ भन्दाखेरि देउबाप्रति पनि भारतको सफा दृष्टिकोण छैन। कति बेलाबाट भन्दा जब एमसिसी आयो, एमसिसी अमेरिकन प्रोजेक्ट हो। अब अलि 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 लार्जर किसिमले हेर्ने हो भनेदेखि अमेरिकाको एउटा लबिङमा भारत छ। 1990 अगाडि ऊ रसियाको फेभरमा थियो, रसियाको लबीमा थियो, एलायन्समा थियो। 1990 पछाडि अमेरिकाको लबीमा छ। अहिले लबीमा भइरहे तापनि एमसिसी नेपालमा पसोस् भनेर भारत चाहँदैन थियो। भारत आफूले पनि एक्सेप्ट गरेको छैन र एमसिसीलाई नेपालले स्वीकार गरोस् भन्ने उसलाई चाहना थिएन। त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले आफैले पढ्नुभयो कि पढ्नु भएन यो चाहिँ मैले भन्न सक्दिनँ, तर उहाँले एमसिसी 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 मात्रै भन्दै हिँड्नुभएको त यहाँलाई पनि थाहा छ, त्यो कुरा मैले कोट्याइरहनु पर्दैन होइन।
देउवा पनि प्रचण्ड पनि।
प्रचण्ड पनि, देउबा पनि, त्यो बेला सत्तासीनहरू पनि, तर बढी देउबा नै हो, अरूभन्दा पनि देउबा नै हो। एमसिसी ल्याउनुपर्छ, गगन थापा लगायतका होइन।
त्यसकारण हजुर त्यो एमसिसीलाई काङ्ग्रेसले आँखा चिम्लेर समर्थन गरेको कारण भारत
अब आँखा चिम्लेर समर्थन गर्यो, गरेको मात्रै होइन, त्यति बेलाको घटनालाई हेऱ्यौँ भनेदेखि देउबा प्रधानमन्त्री भएको बेला 11वटा उच्च स्तरीय भ्रमण अमेरिकाबाट भएका छन् भने छिमेकबाट भारतबाट 2टा भ्रमण मात्रै भएका छन् होइन।
भनेपछि तपाईँले के यो दृष्टान्त दिनुको कारण
चिन छिमेकका भ्रमणहरू कम, अमेरिकन भ्रमण बाक्लो बाक्लो भन्दाखेरि कता कतै भारतले पनि यो अब अलिकति अमेरिकातिरको एलायन्सतिरको अलिकति झुकाव हो कि भनेर भारतले त्यसरी देउबालाई पनि हेरेको हुनसक्छ,
भनेपछि ओली नेतृत्वप्रति चाहिँ इन्डिया बेखुस नै छ, स्वीकार्न तयार छैन र अब कङ्ग्रेसलाई हस्तान्तरण गर्ने यसपछिकोमा पनि
पनि खुसी हुँदैन।
खुसी हुँदैन। अब यहाँ चाहिँ त तपाईँको बौद्धिकता, एकजना प्राध्यापक एकजना विश्लेषक, तपाईँले अहिले राजनीतिलाई नेपालीले सोचे भन्दा अलिक फरक ढङ्गले सोच्नुभयो कि जस्तो लाग्यो। यहाँले नै व्याख्या गर्दा राजनीतिक अस्थिरताको अन्त्य यो सरकारले गरिरहेको छ भनेर यहाँले नै स्वीकार्नु भएको छ, यहाँले पृष्ठभूमिमा बताउनु भयो होइन। कङ्ग्रेस र एमाले लार्जेस्ट टु पार्टी मिलेर बनेको सरकार होइन।
दुईटा पार्टी
राजनीतिक स्थिरता अन्त्य भएको छ भने भारतले चाहोस् नचाहोस् या चाहोस्, अमेरिकाले चाहोस् या नचाहोस्, चिनले चाहोस् या नचाहोस्, यो सरकार त नेपालीको हितमा त उभिएको त देखियो नि त।
एक्ज्याक्टली गुड।
अब फेरि फेरिने सम्भावना
सरकार हो, दुईवटा लार्जेस्ट पार्टी मिलेर सरकार बनाइसके पछाडि पक्कै पनि राजनीतिक स्थिरता हुन्छ र हुनुपर्छ, सिद्धान्त त पनि हुनुपर्छ, सिद्धान्त त पनि हुनुपर्छ, थ्योरिटिकली पनि हुनुपर्छ। तर हुनुपर्नेमा हाम्रा नेताहरूको मानसिकता पनि त जब्बर अर्को पाटो हो नि त, एउटा जब्बर पाटो हो नि त। त्यो पनि हाम्रा नेताहरूमा पनि एक खालको साइकोलोजी कस्तो भन्दा भारतले अथवा पश्चिमाहरूले हामीलाई टाढै राखे भनेदेखि त हामी सर्भाइभ गर्न पनि गाह्रो हुन्छ भन्ने खालको कमजोर मानसिकता पनि त छ नि यहाँ त। हिजो 7 सालदेखि नै भारत त माइक्रो म्यानेजमेन्टमा आएको पनि त हो नि। हामीले त्यो कुरा बिर्सिनु हुँदैन।
अहिले केही ब्रेक हुन खोजेको छैन यसमा?
हजुर,
इन्डियाको माइक्रो म्यानेजमेन्टलाई नेपाली राजनीतिक दल र नेतृत्वले केही ब्रेक गर्न खोजेको छैन
अहिले ब्रेक गर्न त खोज्यो हो, त्यो ब्रेक हुन बित्तिकै भारत आत्तियो नि त। भारतले यो स्थिरता त control instability Nepal Nehru doctrine हो। नेपालमा यस्तो अस्थिरता होस् जुन अस्थिरता दिल्लीको नियन्त्रणमा रहोस्, चाहँदाखेरि अस्थिरता बढाउन सकियोस्, नचाहँदाखेरि अस्थिरता चाहिँ घटाउन सकियोस् होइन।
भनेपछि
त्यो थियोरी त छ नि।
इन्डियाको चाहना चाहिँ एउटा ठुलो दल र अरू साना दलहरू मिलेर कुनै एउटालाई चलायो भने त्यो सत्ता ढल्ने ढङ्गको मात्रै बनोस् भन्ने चाहन्छ।
एक्ज्याक्टली, very good, very good, very good, exactly. एउटा ठुलो पार्टी होस् र सानातिना पार्टीहरूलाई समेटेर सरकार बनोस् ताकि साना साना पार्टीलाई गिजोल्न सकिन्छ र अस्थिरता निर्माण गर्न सकिन्छ।
तपाईँको बुझाइमा अब फेरि भारतले त्यही फर्मुला युज गर्न खोज्दैछ यो सरकारको अस्थिरता लिएर आएर या यो सरकारको अन्त्य गरेर या राजनीतिक परिवर्तनमा?
अब त्यो यो कुरा चाहिँ हुन त भारतको विरोध गर्नु मात्रै राष्ट्रवादको नारा र राष्ट्रवादको बिकाउ माल बनाउने हामीले गरिरहेका पनि छौँ।
अहिले यहाँको अभिव्यक्ति पनि ठ्याक्कै त्यही लाइनमा आयो नि।
तर पनि मैले त्यही अर्थमा भने, तर भारतको छिमेकलाई हेर्ने दृष्टिकोण, नेपाललाई हेर्ने दृष्टिकोण, उसले गर्ने सहयोगहरूमा रहने स्वार्थहरू र नेपालमाथि हिजै नेहरूले हिमाल चाहिँ हाम्रो नेपालको हिमाल को नै हाम्रो सुरक्षा कवच हो भनेर भनिरहेका बेला नेपालको सुरक्षामाथि प्रश्न चिन्ह आउँदा त्यो आफ्नै सुरक्षामाथिको प्रश्न मान्नेछ भनेर नेहरूले भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले यो पनि ख्याल गरियोस् कि नेपाल सार्वभौम सत्ता प्राप्त स्वतन्त्र मुलुक हो भन्ने कुरा हेक्का राखियोस् भनेर भनिएको अवस्था थियो। त्यो भन्ने हिम्मत राख्ने पनि नेताहरू थिए हिजो। हिजोको अवस्थामा यहाँले हेर्नुहुन्छ भनेदेखि यो त यस्तो हुन्छ नि, भारतको दृष्टिकोण नेपालप्रति के छ भन्नलाई जस्तो कि 1955मा चिनसँग द्वैत सम्बन्ध भयो नेपालको। त्यति बेला द्वैत सम्बन्ध हुने बेला 3 महिना लाग्यो। त्यो थापाथली सन्धि चाहिँ जुन तिब्बतसँग गरिएको थियो 1949मा चाहिँ तिब्बतलाई पनि चिनले आफ्नो बाटोमा लियो। त्यसपछि गएर चिनले तिब्बतले चाहिँ नेपाललाई 10,000 रुपियाँ मात्रै भए पनि त्यो सिर्तो भनेर बुझाउँछ र अरू विशेष अधिकार नेपालका थिए। त्यति बेला टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो, एक मिनट मात्रै है म, अनि महेन्द्र राजा हुनुहुन्थ्यो। त्यसपछि चिनले के भन्यो भन्दाखेरि वार्ता गर्दा द्वैत सम्बन्ध गर्दा यो चाहिँ थापाथली सन्धि खारेज गरिनुपर्छ, त्यसपछि मात्रै द्वैत सम्बन्ध गरौँ भन्यो।
चिनले भन्यो।
किनकि चिनले भन्यो तिब्बत त हाम्रो भइसक्यो, तपाईँहरूले स्वीकार गरिसक्नु भएको छ, हाम्रो भइसकेको छ भने अब त्यो सन्धि रहँदैन भन्दाखेरि महेन्द्रले फेरि आचार्यलाई दबाब दिन्थ्यो, होइन यदि त्यो पनि बचाउन सक्यो भने चिनमाथिको हाम्रो प्रभुत्व पनि रहन्छ, द्वैत सम्बन्ध गरौँ तर ती पुराना ऐतिहासिक शर्तहरू त्यसलाई कायमै राखौँ भन्दा टङ्कप्रसाद आचार्य आत्तिनु भएको थियो। त्यसै बेला त्यो बेला भारतका राजदूत थिए भगवान सहाय भन्ने। भगवान सहाय भन्ने राजदूतलाई नेहरूले पत्र लेखे। पत्र के लेखे भन्दाखेरि जब द्वैत सम्बन्धको क्रम चलिरहेको थियो त्यति बेला पत्र आयो भगवान सहायलाई, नेपालले आफूलाई भारतबाट पूर्ण स्वतन्त्र छु भन्ने ठानेर, शब्द हेर्नुहोस्, नेपालले आफूलाई भारतबाट पूर्ण स्वतन्त्र छु भन्ने ठानेर चीनसँग दैत्य सम्बन्ध खोजिरहेको बेला भारतले आपत्ति प्रकट गर्दछ भन्ने कुरा राजालाई पनि सुनाइदिनु, चिनिया पक्षलाई पनि सुनाइदिनु भनेर पत्र पठाए। त्यो पत्र लिएर जब राजा महेन्द्र र टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि भगवान सहायले भारतको आपत्ति छ यसमा, तपाईँहरूको दैत्य सम्बन्ध हुन सक्दैन, यो हामीमा त पूर्ण स्वतन्त्र भएको तपाईँले देखाउन खोजिरहनुपर्छ भनेपछि थापाथली सन्धिलाई खारेजीमा स्वीकार गरेर, थापाथली सन्धि खारेजीमा स्वीकार गरेर दैत्य सम्बन्ध तुरुन्तै पर्सिपल्ट दैत्य सम्बन्ध भएको थियो। त्यति मात्रै भएन, पर्सिपल्ट दैत्य सम्बन्ध भएपछि त्यसको एक हप्तामा टङ्कप्रसाद आचार्यको भ्रमण चीनमा भएको थियो। चीनबाट टङ्कप्रसाद आचार्य फर्केर आइसके पछाडि त्यति बेला चाउ एनलाईको भ्रमण नेपालमा भएको थियो। त्यसरी त्यो भारतले त्यो बेला पनि हामीलाई चीनसँग दैत्य सम्बन्ध गर्न नदिन चाहेको हो नि त। त्यो त हिजोको इतिहासदेखि नै उसले आफूलाई आफ्नो सुरक्षा कवचको सोचिरहेको हुन्छ, आफ्नो इसाराभन्दा बाहिर नजाओस् भनेर सोचिरहेको हुन्छ, जसका कारण नेकपाको सरकार पनि भङ्ग भयो।
हजुर।
यसका पछाडि पनि चलखेल छैन भन्न सकिँदैन।
हजुर,
यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
यहाँले धेरै अगाडिको दृष्टान्त दिनुभयो, अहिलेका न्यू जेनेरेसनलाई पनि थाहा हुने गरी होइन, एउटा हिस्ट्री नै बताइदिनु भयो। अब अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली इन्डिया भ्रमण नगरिकन अमेरिका, अन्य देश र चीन भ्रमण गर्नुभयो, इन्डियाको हुन सकेको छैन होइन।
चीन भ्रमण छैन,
भनेपछि यसमा चाहिँ इन्डिया अहिले बेखुस छ भन्ने चाहिँ छरपष्टै भयो होइन।
बेखुस छ नि। यो त सङ्केत हो, कूटनीतिक सङ्केत हो।
हजुर,
उसले
अब चाहिँ सम्भावना छ कि छैन अब भिजिटको सम्भावना?
भिजिटको सम्भावना त नहुने कुरा भएन, त्यसका लागि कूटनीतिक प्रयासहरू पनि भइरहेका छन्। ओलीले पनि प्रचण्डले जस्तै पर्खिएर भारत नगइकन अन्यत्र जान्न भनेरै बसिरहेको भएदेखि सायद बोलाइसक्थ्यो होला, तर ओलीले त्यसो गर्न सकेन, त्यो राष्ट्रिय स्वाभिमानले पनि दिँदैन त्यसो गर्नु।
अब यसमा प्रश्न चाहिँ त्यो त यो चाहिँ अलिकति हाम्रो चाहिँ मनको बाघले खाएको अवस्था हो कि या पोलिटिसियनलाई भनौँ या बौद्धिक जगतलाई नै भनौँ, विदेश नगइकन अन्य देश नगइकन भारतलाई नै पर्खिनु पर्थ्यो भन्ने मानसिकतामा हामी कहिलेसम्म बस्ने बोल्ने?
यो नेपालमा त कस्तो प्रचलन भइदियो भन्दाखेरि यो विवाह गरेर दुलै ल्याइसके पछाडि विवाह अझै सिद्धिँदैन कि, विवाह गरेर दुलै घरमा त भित्राइयो, आफ्नो बुहारी बनाइयो, तर अझ पूर्ण बुहारी बन्नको लागि, पूर्ण चाहिँ आफ्नो घरको परिवारको सदस्य बन्नको लागि दुरान फर्काउनुपर्छ नि। विवाह भएपछि फेरि दुरान माइती गएर फेरि फर्केर आएपछि बल्ल पक्का सदस्य मान्ने हाम्रो हिन्दूहरूको संस्कार छ नि। त्यस्तै जस्तो नेपालमा पनि प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारत गएर दिल्लीमा गएर भारत र नेपालको सम्बन्धलाई हुने केही होइन, फेरि भए एक दुईवटा सम्झौता गर्ने, नदीनालाहरूका सम्झौता गर्ने हो, हुने अरू केही पनि होइन। अनि एयरपोर्टमा आएर चाहिँ उच्च स्तरमा पुर्याइयो, शिखरमा पुर्याइयो भन्ने गरेपछि त्यो चाहिँ एउटा सरकार बलियो भयो भन्ने सोचिन्थ्यो। र अहिलेसम्म सोचिएको नि त्यही छ। जस्तै यहाँले भन्नुहुन्छ भनेदेखि यही कुरा झलनाथ प्रधानमन्त्री हुँदाखेरि झलनाथलाई भारतले बोलाएन, किनकि झलनाथ त्यो बेला झलनाथको नेतृत्वसँग असन्तुष्ट थियो।
तर त्यही भ्रमण भए पनि त सुशील कोइरालालाई पनि
सुशील कोइरालालाई बोलायो, उहाँ जानु भएन, किन देशमा संविधानको कुरा थियो, भूकम्पको कुरा थियो, धेरै कुराहरूले गर्दाखेरि उहाँ जानु भएन। सुशील कोइराला नबोलाएको होइन, बोलाएको नबोलाएको झलनाथलाई हो।
झलनाथले भने अब यहाँले नै भनेर विगतको दृष्टान्त दिने हो भने दुलहन फर्काएको जस्तै सरकार बनेपछि इन्डिया जाने फेरि आउने, त्यसले चाहिँ स्थिरता भएको सरकार टिक्छ भन्ने त्यो बुझाइ थियो नि होइन।
हो। अनि त्यसपछि सरकारमा पनि आत्मबल बढ्ने, अब म बलियो भएँ भन्ने,
तर त्यति बेला पनि त सरकार त 6 महिना 9 महिनाकै हुन्थ्यो, टिक्नु त कहाँ टिक्यो र?
त्यो बेलाका सरकारहरूले पनि इसारालाई कति फलो गरे भन्ने कुरा हो नि त। इसारा अनुसार चल्दियो भनेदेखि त चले नि। यो देशको केही सरकारहरू त 1 वर्ष 1.5 वर्ष पनि चलेका छन्।
अब है त, अब यसलाई जिस्टमा तपाईँले भन्दै हुनुहुन्छ मुलुकको राजनीतिले कोल्टी फेर्ने सम्भावना छ, जहाँ चाहिँ भारतको ठुलो आपत्ति या अलिक गिद्धे दृष्टि यो सरकारप्रति छ भन्ने तपाईँको बुझाइ भयो होइन निष्कर्ष।
एक्ज्याक्टली।
ओलीको नेतृत्वलाई पनि नस्वीकार्ने अनि देउवाप्रति पनि अमेरिकी एमसिसीको कारणले गर्दा भारत सशक्कै छ भने अब फेर्ने कोल्टे राजनीतिमा नेतृत्व चाहिँ कसको हुन्छ त?
नेतृत्व त बेसिकली अब भारतको लागि कम्फोर्टेबल नेतृत्व भनेको नेकपा माओवादीकै नेतृत्व कम्फोर्टेबल हो काङ्ग्रेसभन्दा बढी।
काङ्ग्रेसभन्दा बढी?
किनभने माओवादीको त भारतले नै हुर्काएको हो नि होइन। अब त्यो शीर्ष नेताहरू त चाहिँ 10 वर्ष जनयुद्धमा त 2 वर्ष नेपाल बसेका हुन्, 8 वर्ष त भारतमै बसेका हुन् नि। अनि भन्नुहोस् त, माओवादी युद्धलाई हतियार के चाइनाले दिएको भन्ने, अमेरिकाले दिएको हो र, चाइनाले दिएको हो र, ट्रेनिङ चाहिँ के अमेरिकाले दिएको हो र?
तर त्यो भने पनि
यी सबै कुराहरू हात हतियार दिनेदेखि लिएर सबै कुराहरू गरेर हुर्काइएको हो।
ल
हुर्काइँदा हुर्काइदिने कहिले कहिले प्रचण्डले चाहिँ बाटो बिराउन खोज्ने, राष्ट्रियताका कुरा गरिहाल्ने, चिनको भरमा फट्टै गरिहाल्नुभयो। 64मा लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुँदा 65मा चिनको भ्रमण त जानुभयो। चिनको भ्रमण गएपछि फर्केर आउँदाखेरि उहाँले के भन्नु पर्यो, होइन होइन ओलम्पिकको समापनमा गएको पहिलो राजकीय भ्रमण त भारत नै हुन्छ भन्नु परेको थियो। त्यसको 9 महिना पछाडि सरकारले ढलेका पनि थिए। अवस्था त यी छन् नि।
तपाईँको बुझाइमा काङ्ग्रेसभन्दा माओवादी नजिक भनेर तपाईँले ठोकुवा साथ भनिरहनु भएको छैन, हुर्काएको हतियारदेखि सबै भन्नुभयो होइन, अन्न पानीदेखि बन्दोबस्तीका सबै होइन।
हो, मलाई त्यो लाग्छ, मलाई त्यो लाग्छ। हो हो।
तर कङ्ग्रेसले त कहिले पनि इन्डिया विरुद्ध चाहे भूमिगत सुरुङ मार्फत युद्ध गर्ने या भारतीय विस्तारवाद विरुद्ध लड्नुपर्छ भनेर त कङ्ग्रेसले त कहिले पनि नारा लगाएको छैन। तर माओवादीले त खुलेआम बन्दुकै बोकेको हो नि त, भारत विरुद्ध, भारतीय विस्तारवाद विरुद्ध हामी लड्न तयार छौँ, हाम्रा दस्ता तयार छ भनेर त भनेको अवस्थामा कसरी प्रचण्ड चाहिँ नजिक हुन सक्छन्?
अब त्यो भनिएका कुरा मात्रै हुन्, सुरुङ युद्धका कुरा पनि आएकै हुन्। अब त्यस पछाडि चाहिँ खुला राजनीतिमा माओवादी आइसके पछाडि भारतप्रतिको दृष्टिकोण के हो त भन्ने कुरा त हामीले व्यवहारबाटै देखिरहेका छौँ।
भनेपछि तपाईँ भन्दै हुन्छ काङ्ग्रेस र काङ्ग्रेसमा पनि शेरबहादुर देउवा नेतृत्वभन्दा माओवादी र माओवादीमा पनि प्रचण्डको नेतृत्व भारतको लागि बढी कम्फर्टेबल,
कम्फर्टेबल हुन्छ, बढी कम्फर्टेबल हुन्छ। एमाले कम्फर्टेबल बनेन।
एमालेको नेतृत्व चाहिँ सहज भएन।
एमाले भन्ने त्यो नेतृत्व हो जुन नेतृत्वले नेपाली जनताले बिर्सिसकेको कालापानी बेउझाएर ल्याउने नेतृत्व हो।
कालापानी बिर्सिसकेको, कालापानीलाई बिउजाउने हो। 2053 सालमा प्रेमसिंह धामीले संसदमा कालापानीको विषयमा कुराकानी गरिसके पछाडि धेरै सरकारहरू बने यहाँ, तर कसैले त्यो कालापानीको बारेमा कुरा गर्ने हिम्मत गरेको थिएन। त्यो हिम्मत चाहिँ ओली नेतृत्वको सरकारले गरेको थियो। त्यो साँचोलाई स्वीकार गर्नुपर्छ होइन। त्यसलाई उजिनेर मात्रै ल्याएको होइन, पूर्ण संसदबाट पूर्ण बहुमतबाट पास गरेर संविधानको अङ्ग समेत बनाएर नक्सा समेत जारी गरेको छ। यद्यपि नक्सा जारी गर्दा गर्दै पनि अस्ति डिसेम्बर 23मा यहाँलाई थाहा छ होला, अस्ति पुसको 8 गते, यही पुसको 8 गते, आज हामी 20 गते बोल्दैछौँ, आजभन्दा 12 दिन अगाडि नै वाङ यी र भारतको सुरक्षा सल्लाहकार अजित डोभालको बिचमा चाहिँ त्यसलाई हाम्रै ब्यासपालिकाको दार्चुलाको लिपुलेख हुँदै गएको बाटोलाई दुईटाको चाहिँ व्यापार सडक भनेर चाहिँ उनीहरूले स्वीकार गरे।
इन्डिया र चीन, नेपाल फेरि त्यसमा
इन्डिया र चिन। अब यहाँनिर एउटा कुरो मैले यहाँ भन्नै पर्छ चन्द्रजी, यति बेला मलाई फेरि क्लिक गर्यो। अस्ति भर्खरै, अस्तिको कुरा भन्दैछु मैले, यो पुस 8 गते नेपाली मिति डिसेम्बर 23मा नै अजित डोभालले र वाङ यीले, चिनको विदेश मन्त्री वाङ यीले त्यसलाई चाहिँ स्वीकार गरे। अब नेपालको लिपुलेख नेपालको जग्गा हो, भूभाग हो, नयाँ नक्सा जारी गर्दाखेरि नेपालले त्यो जानकारी भारतलाई पनि दिएको छ र चिनलाई पनि दिएको छ, त्यो जानकारी दिएको छ, यो हाम्रो भूभाग हो। र भारतले पनि त्यसलाई विवादित क्षेत्र भनेर स्वीकार गरिसकेको छ। त्यसको बारेमा वार्ताद्वारा हामी समाधान गर्छौँ, पटक पटक भनेको त्यही नै हो होइन। त्यो स्वीकार भारतले गरिरहेको बेला, चिनले पनि त्यो विवादित क्षेत्र भनेर थाहा पाइरहेको बेला, यस्तो बेला जति बेला चिनको पहिलो भ्रमण गरेर हाम्रा प्रधानमन्त्री अलि अझ मित्रतामा थप इट्टा थपेर बिआरआईलाई समेत स्वीकार गरेर बिआरआईको फ्रेमवर्कमा समेत हस्ताक्षर गरेर उहाँ फर्किरहेको छ, चिनसँग मित्रताको हात फैलाइरहेको बेला हो नि यो त, अस्ति भर्खरै हो नि। मित्रताको हात फैलाएर भर्खरै प्रधानमन्त्री फर्किरहेको बेला चिनले नेपाललाई एकचोटि सोध्नु पर्थ्यो कि पर्दैन थियो? वाङ यीले अजित डोभालसँग सँगै सिग्नेचर गर्नुभन्दा पहिला यो त तपाईँले पनि विवादित क्षेत्र भनेर स्वीकारेको हो, नेपालले पनि यसलाई चाहिँ विवादित क्षेत्र भनेर हाम्रो क्षेत्रबाट दाबी गरेर हामीलाई पत्राचार गरेको छ, हाम्रो नोटिसमा छ। त्यसकारण यसमा हामी सहकार्य गर्दाखेरि, यसलाई हाम्रो व्यापार बिन्दु बनाएर सहकार्य गर्दाखेरि हामीले यसलाई नेपाललाई पनि सोध्नुपर्ने हो कि भनेर भारतले भनेन, त्यो स्वाभाविकै हो, किनकि भारतले त हाम्रो जग्गा अतिक्रमणै गरेको छ। 1962मा चिनसँग युद्ध हारेपछि आएर त्यहाँ थन्काएको छ, उसको लागि सामरिक महत्त्वको ठाउँ हो त्यो। भारतले भनेन, तर चिनले त एकपटक हामीलाई सोधिदिनु पर्थ्यो नि त होइन र? चिनले पनि हामीलाई सोधेन,
भनेपछि त चीन पनि त नेपालको पक्षमा त दह्रो भएर उभिया त देखिएन,
एक्ज्याक्ट हो। चिनको पक्षमा नेपाल दह्रो भएर हिजो पनि उभिएन, आज पनि उभिएन। उभिएको भएदेखि एमसिसीलाई व्याख्यात्मक टिप्पणीको टालो लगाएर एमसिसी चाहिँ संसदबाट पास गरेर लिने, बिआरआईको फ्रेमवर्कमा सिग्नेचर गर्न 7 वर्षसम्म कुर्ने चाहिँ गर्दैन थियो। त्यो पनि चिनले पनि हेर्छ नि कूटनीतिक किसिमले त हेर्दैन, नेतृत्वको नाडी छामिरहेछ नि।
नेतृत्वको नाडी छामिरहेको छ होइन। भनेपछि अब डाक्टर साहब, हामी ब्रेक लिनुभन्दा अगाडि चाहिँ भन्नुहोस् त, नेपालको यो राजनीति तपाईँले भन्दै हुनुहुन्छ इन्डिया नाखुस छ, त्यसकारण यो नेतृत्व फेरिन सक्छ भन्नुभयो। तर कङ्ग्रेस एमालेका नेताहरूको अहिले पनि दाबी छ, कङ्ग्रेसभित्रै पनि गुट उपगुटहरू एउटै स्वरमा भनिरहेका छन्, हामी राजनीतिक स्थिरताको लागि एमालेसँगको यो गठबन्धन जरुरी थियो र बनेको छ, हामी 84सँग सँगै जान्छौँ। कङ्ग्रेसका इतर र उत्तर सबैले भनिरहेका छन्, एमाले एउटै आवाजमा छ, ओलीले जे भन्छन् त्यही नै भनिरहेका छन् होइन। कङ्ग्रेस र एमालेको एउटै मत भइसकेपछि, एउटै आवाज भइसकेपछि यो फेरि कोल्टी फेर्ने कुरा चाहिँ किन सशङ्कित रूपमा तपाईँहरू जस्तो बुद्धिजीवीहरूले यसलाई उरालेको?
यस्तो छ। अब यसलाई यो बोलेको कुनै हाम्रो व्यक्तिगत स्वार्थ होइन, देशका लागि हो। सतर्कता पनि होस् सरकारमा भनेर हो। हामी भुइँ मान्छेहरू बोलेको त नेतृत्वले सुन्दैन होला। देशलाई हामी पनि हेरिरहेका छौँ, आफ्ना नाङ्गा आँखाले हेरिरहेका छौँ। बिना प्रसङ्ग पनि शीर्ष नेताहरूले 84सम्म जान्छ भनेर बिना प्रसङ्ग पनि आफ्नो सार्वजनिक मञ्चमा बोलिरहेको पाइन्छ। त्यो बोलिरहनुभित्र पनि एउटा त्रास बाँचेको देख्नुपर्छ, त्यो बोली मात्रै होइन। बिना प्रसङ्ग अब यति वर्ष यति महिना बाँकी छन् भनेर भनिरहँदाखेरि, त्यो पटक पटक त्यो कुरा दोहोऱ्याइरहँदाखेरि त्यहाँभित्र एउटा त्रास बाँचेको छ भनेर हामी अनुमान गर्न सक्छौँ। कङ्ग्रेसभित्रको सबै एकसुरमा सरकार 84सम्म जान्छ भनेका छन् भन्ने मलाई लाग्दैन। यहाँले पनि सुन्नु होला, त्यहाँभित्रको इतर पक्ष चाहिँ योसँग सँगै जान बिआरआईकै बारेमा उनीहरूले चाहिँ हामीले त अनुदान मात्रै भनेर रकम फ्रेमवर्कमा चाहिँ त्यसरी एड भनेर, त्यो एड भनेको नि त्यही एमसिसीमा लगाएको व्याख्यात्मक टिप्पणी हो कि त्यो टालो मात्रै हो, त्यो एड भनेको नि त्यो ऋणै हो, त्यो सफ्लो नै हो, सफ्लो नै हो।
पछि कङ्ग्रेस एकमत छैन अझ कङ्ग्रेसभित्र।
त्यो त बिआरआईको बारेमा प्रधानमन्त्री चीन भ्रमण जानुभन्दा पहिला त काङ्ग्रेसले त लोन कुनै हालतमा स्वीकार्य हुने छैन भनेकै हो त, होइन?
भनेपछि यो बिआरआईमा जुन सम्झौता भएको छ एड्स सहितको भनेर, बिआरआई फ्रेमवर्कभित्रको, यो पनि यो सरकार अथवा यो राजनीति कोल्टी फेर्नुमा एउटा साधक बन्न सक्छ।
काङ्ग्रेस बेखुस छ हो नि। यो त यसले त ठुलो ठुलो यो फेरि यो अहिलेका प्रधानमन्त्री चीन भ्रमण गएर बिआरआईलाई स्वीकार गर्नु हुँदैन त भन्ने होइन मेरो मत। बिआरआई लिनु पर्थ्यो। किन पर्थ्यो भन्दा हामीले आकाशे मित्र अमेरिकाको एमसिसीलाई हामीले संसदबाटै पारित गरेर हामीले स्वीकार गरिसकेका छौँ भने आफ्नो छिमेकी देश जो विश्वशक्ति बनेर उदयमान हुँदै गरेको देश छ, जुन देशसँग हाम्रो त्यति साह्रै नराम्रो सम्बन्ध अहिलेसम्म बनेको पनि छैन, सीमा विवाद पनि त्यति धेरै छैन र त्यति धेरै नेपालको आन्तरिक राजनीतिभित्र हस्तक्षेप पनि गर्दैन, त्यो देशको प्रोजेक्ट बिआरआई जसलाई विश्वका करिब 150 भन्दा बढी देशले सिग्नेचर गरिसकेका छन् र लागू पनि गरिसकेका छन् भने हामी त्यसलाई नलिएर राजनीतिक एलायन्स तटस्थताको नीति हामीले धान्न सक्ने थिएनौँ। यो अहिलेको पाला देउबा प्रधानमन्त्री भएर गएको भए पनि, प्रचण्ड गएको भए पनि, अथवा उपेन्द्र यादवै प्रधानमन्त्री भएर गएको भए पनि उनका पार्टी र एलायन्सका कारणले अर्को कुनै छिमेकी देशलाई खुसी पार्न, आकाशे मित्रलाई खुसी पार्न सिग्नेचर नगर्ने अर्को पाटो हो। देशको कूटनीतिक ब्यालेन्स गर्नुको लागि त स्वीकार गर्नै पर्थ्यो, त्यो स्वीकार गरेर आउनुभयो। तर त्यो स्वीकारलाई कङ्ग्रेसले आइसकेपछि के भन्यो भन्दा अनुदान पो हामीले स्वीकार गर्ने भने हो त भनेर त भन्यो नि। अब एउटा कुरा यहाँलाई भनौँ, म चिनमा गएको थिएँ। चिनमा जाँदाखेरि मैले यो बारेमा सोधेको थिएँ प्रोफेसर मेङ म्याङलाई, जसले बिआरआईको बारेमा क्लास लिँदै हुनुहुन्थ्यो। उहाँ बिआरआईको एक्सपर्ट हो। उहाँ बिआरआईको एक्सपर्टसँग म आफैले सोधेको थिएँ प्रश्न, त्यो मसँग भिडियो रेकर्ड पनि छ, यहाँले हेर्नुहोला। मैले यो बिआरआई के हो, तपाईँहरू बिआरआई अन्तर्गत हामीलाई दुईवटा दिनुहोस्, एउटा अनुदानमा दिनुहोस्, ट्रान्स हिमालयन रेलवेज दिनुहोस्, एउटा अनुदानमा, त्यो चाहिँ अनुदानमै दिनुहोस् तपाईँहरूले, तपाईँहरू धेरै धनाढ्य देश हो, तपाईँहरूले त्यो दिनुहोस्, र एउटा चाहिँ हामी सफ्ट लोनमा लान्छौँ कुनै प्रोजेक्ट, त्यो गर्न सकिने व्यवस्था छ कि छैन, दुईवटा दिन सकिने भन्दाखेरि उहाँले प्रश्न भन्नुभएको छ मलाई, बिआरआई भनेमा अनुदान भन्ने शब्द हुँदैन, अनुदान अर्को पाटो हो।
ए
अनुदान त नेपाललाई हामीले धेरै दिइसकेका छौँ, हाइवे पनि दिएका छौँ, उद्योगहरू पनि दिएका छौँ, धेरै हामीले अनुदान त अर्को पाटो हो।
ए
तर यो अनुदान भनेको र बिआरआई भनेका छुट्टा छुट्टै पाटा हुन्।
भनेपछि तपाईँ स्पष्ट हुनुभयो होइन, बिआरआई चाहिँ अनुदानमा छैन,
म स्पष्ट भएर अनि म चिनबाट फर्केँ, म करिब करिब मलाई उहाँले 7 मिनटको त्यो स्पिच दिनुभएको छ, मसँग रेकर्ड छ।
बिआरआई अनुदानमा हुँदैन।
होइन, अनुदान होइन, सफ्ट लोन हो।
हस्,
बरु लोनको ब्याज दरमा हामी एउटा अडान लिन सक्छौँ। वर्ल्ड ब्याङ्कबाट, एक्जिम ब्याङ्क, वर्ल्ड ब्याङ्कबाट अथवा चाहिँ एडिबीबाट हामीले लिने लोनको लिएका छौँ त बाबा, 28 खर्ब त हामी ऋण त लिएकै छौँ त अहिले पनि, होइन?
त्यसमा पनि क्लियर पार्यो कि चिनले, प्रोफेसरले त्यसमा पनि क्लियर पार्नुभयो, एडिबी या वर्ल्ड ब्याङ्कभन्दा कम ब्याज दरमा।
हो एकदम। अब त त्यो ब्याज दर चाहिँ आपसी समझदारीमा हुन्छ भनेर।
हस्, म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपालको सत्ता राजनीतिले फेरि कोल्टी फेर्न खोजेको हो, यसको सङ्केतहरू के के छन् भन्ने सवालमा हामीले राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग जान्ने प्रयास गरेका छौँ। उहाँको अनुभवमा सङ्केतहरू चाहिँ के हो र यदि परिवर्तन हुन खोजेको हो भने त्यो परिवर्तन कुन तहको, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यहाँले अहिले चीन र भारतसँग जोडिएर नेपालको राजनीतिमा केही परिवर्तनको सङ्केत गरिरहनु भएको छ, त्यो तपाईँको विश्वासको आधारमा भनिरहनु भएको छ होइन? अब यसमा अमेरिकाको पनि अलिकति चासो हेरौँ न। अमेरिकाको चासो चाहिँ नेपालमा अहिले कुन स्तरको देखिन्छ अहिले?
अमेरिकाको चासो नेपालमा वात्तै बढेको छ, त्यो चाहिँ एमसिसी मार्फत नै बढ्यो। अमेरिकाले जसरी पनि नेपाललाई दिल्लीको आँखाबाट हेर्ने गर्दथ्यो। दिल्लीले नेपाललाई कन्ट्रोल गरिरहेको छ, भारत भएपछि नेपालमा हाम्रो डाइरेक्ट प्रवेश आवश्यक छैन भनेर अमेरिका बसिरहेको बेला चीन चाहिँ नेपालभित्र बिस्तारै भारतले माइक्रो म्यानेजमेन्ट गर्दै जाने, नेपालमा आफूसँगको छिमेकी देशमाथि भारत चाहिँ हाबी हुँदै जाने, आफू मौन बस्दाखेरि अब हुँदैन, हामी पनि अब सक्रिय बन्नुपर्छ नेपालमा भनेर याङ्सी भन्ने एउटा राजदूत हुनुहुन्थ्यो नि चिनको, यहाँलाई थाहा छ नि, उहाँ नेताका घर घर पुग्न थाल्नुभयो। उहाँ पनि नेपालको आन्तरिक राजनीतिभित्र पस्न थाल्नुभयो। चीन पनि अलिकति पस्न थाल्यो तर सफल भएन। नेपालको कुटनीतिमा चीन सफल होइन, तर पस्ने प्रयास चाहिँ गर्यो। जब चीन पनि पस्ने प्रयास गर्दाखेरि भारतको आँखाले भ्याएन, अब हामी पस्नुपर्छ भनेर अमेरिका चाहिँ एमसिसीको जहाज चढेर नेपालभित्र वात्तै बस्यो। किनभने अब भारतले मात्र नेपाललाई नियन्त्रण गर्न सक्दैन, चीनको प्रवेशलाई रोक लगाउन सक्दैन। भएको के छ भन्दाखेरि चीनलाई हिमाल पारी नै छोड्नुपर्छ भन्ने पश्चिमाको चाहना, भारत लगायतको, चीनको चाहना हिमाल पार गरेर पारी गरेर क्रस गरेर पस्नुपर्छ भन्ने चिनिया चाहना, यी दुईटा ठुला शक्तिहरूको चाहनाका बीचको चपेटामा नेपाल परेको छ र अमेरिकाको आँखा अहिले सिधै प्रत्यक्ष दिल्लीलाई विश्वास गरेन अमेरिकाले पनि। दिल्ली कतै कमजोर भयो कि भन्ने लाग्यो। र
अमेरिका र पश्चिमा राष्ट्रहरूको लागि चाहिँ नेपाल कति हदसम्म यो सामरिक महत्त्वको छ?
नेपालको महत्त्व, नेपाल अन्तर्राष्ट्रिय मञ्चमा पश्चिमाहरूको लागि हिजो पनि महत्त्वपूर्ण थियो। जति बेला चाहिँ तिब्बतको व्यापारका कुरा थिए, जति बेला पादरीका यात्राहरू गरिन्थ्यो, सजिला नाकाहरू नेपालबाटै थिए, ती नाकाहरूबाट सजिलो यात्रा गरिन्थ्यो। त्यसकारण चाहिँ पश्चिमाको लागि चाहिँ नेपाल हिजो पनि महत्त्वपूर्ण थियो। अहिले नेपाल ती बाहेक नेपालको थप महत्त्व कसरी बढ्यो भन्दा चीनले आर्थिक प्रगति गर्दै गयो, 70%का दरले वृद्धि गरिरहेछ। अमेरिका र चीनको व्यापारमा अमेरिका घाटामा छ, व्यापार घाटामा छ। अमेरिकामा यदि अहिले अमेरिकाको डोनाल्ड ट्रम्पले चिनिया सामानलाई बन्देज गरिदिने हो भने त्यही अमेरिकीकै मान्छेहरू विद्रोहमा आउँछन्, किनकि they have been addicted with the Chinese commodities, होइन? त्यो भइरहेको छ। त्यो व्यापारलाई अब यसरी छिरिदियो कि चीन चाहिँ व्यापारको क्षेत्रमा विश्वको साम्राज्य फैलाइसकेको छ, अमेरिकामा पनि फैलाएको छ। जस्तै अस्ति अजित डोभालसँग वार्ता गर्दा नेपाललाई सोधेन, किन सोध्न आवश्यकता छैन त, उसको अरबौँको लगानी व्यापार त भारतसँग छ त, नेपाल त कत्रो हो र, यहाँ त बजार पनि त ठुलो छैन नि। उसले त्यो सानो लिपुलेकको कुरालाई लिएर भारतसँग सम्बन्ध बिगार्न चाहँदैन। ऊ त व्यापारी देश हो, उसले सिद्धान्तको निर्यात गर्दैन, विचारको निर्यात गर्दैन। चीनले त सामानको निर्यात गर्छ। ऊ व्यापारी हो, ऊ त प्लस र माइनस मात्रै हेर्छ।
भनेपछि लिपुलेख नेपालको जुन चासो छ नि चीनलाई त्यति चासो छैन।
एक्ज्याक्ट त छैन, चीनलाई चासो छैन, त्योसँग सवालै छैन।
एकै यसमै है त, चीनको लागि चाहिँ नेपाल सामरिक महत्त्वको हिसाबले चाहिँ चीनले हेर्ने चाहिँ के हो त?
एक्ज्याक्टली भयो, एक्ज्याक्टली, राम्रो राम्रो क्वेसन। अब नेपालप्रति चीनको चासो बढ्नुको कारण के हो भन्दा अहिले पश्चिमाहरूले नै प्रक्षेपण गरिसके कि हपकिन्स युनिभर्सिटीले त प्रक्षेपणै गरिसक्यो कि by 2030 China will be the center of the world, होइन? Power dynamics is going to be shifted to Asia and China will be in the center of the power dynamics भनेर भनिसकेको छ। 30भित्रमा चाहिँ विश्वको यो बहुल ध्रुवीयमा जान्छ र चाहिँ एसियातिर चाहिँ शक्ति केन्द्रित हुन्छ। एसियातिर शक्ति केन्द्रित हुँदाखेरि त्यो शक्तिको केन्द्र चाहिँ चीन बन्छ भनेर प्रक्षेपण गरेका छन्। हिजो पनि देङ सियाओपिङले पनि भनेका थिए, होइन, चीन र भारत मिल्दिने हो भने संसारको शक्ति सबै एसियामा केन्द्रित हुन्छ भनेर भनेका थिए। त्यो कुरा त यस जयशङ्करले पटक पटक सम्झाइरहन्छन् आफ्नो स्पिचमा, उनले पटक पटक त्यो कुरो सम्झाइरहन्छन्। हुँदा पनि हो, चीन र भारत एक ठाउँमा आइदिनु भने विश्वको शक्ति खिचिएर एसियामा आउँछ। अब एकल ध्रुव बनेको अमेरिका छ, होइन? पहिला त रसिया र अमेरिकाको बिचमा एउटा कोल्ड वार थियो, पछाडि अहिले आएर चीनले जब आर्थिक फड्का मारिसक्यो अफ्रिकन कन्ट्रीमा, केन्यामा त उसको लगानी, श्रीलङ्काको लगानी हेर्नुहोस्, पाकिस्तानमा गरेको लगानी हेर्नुहोस्, उसको विश्व अफ्रिकन कन्ट्रीमा गरेको लगानी हेरौँ, यो बिआरआई नै हेरौँ, होइन? अब यी कुराले गर्दा ऊ त करिब करिब विश्वमा जान थालिसक्यो। त्यसले गर्दा अमेरिका त फेरि एकल ध्रुव गुमाउनु त होइन, मैले फेरि बहुल ध्रुवीय हुने त होइन, कतै आफ्नो पावरमा कतै स्क्रिन्चिङ भइरहेको त छैन पावर भएर ऊ चाहिँ डराएर अहिले आइपिएस किन भन्यो, इन्डो पेसिफिक स्ट्राटेजी किन भन्यो, क्वाड किन भन्यो, एसपिपी किन आइरहेको छ, यी सबै चीन घेराउ नीति अन्तर्गत आएका छन्। एसपिपी त नेपाल केन्द्रितै भएर आएको छ। हिमाली क्षेत्रमा सैनिक ब्यारेक राख्ने, सैनिकको तालिम केन्द्र बनाउने भनेरै आएको छ एसपिपी त। त्यो पनि कुन दिन आउँछ यस्तै
तपाईँलाई पनि त्यही नै लाग्छ चीन घेराउको लागि नै?
चीन घेराउको यी सबै चीन घेराउका नीति हुन् यी सबै। क्वाड भन्नुहुन्छ, आइपिएस भन्नुहुन्छ। अब आइपिएसमा नेपालको संलग्नता होस् भन्ने अमेरिका चाहन्छ, होइन?
तपाईँले बुझेको कुरा चाहिँ के हाम्रो राजनैतिक दलका नेताहरूले बुझ्दैनन्?
अब म एक मिनट, खै उहाँहरू धेरै मभन्दा अलिक धेरै बुझ्ने भएर होला, हामी जस्ताले बुझेको भन्दा अलिक धेरै माथिल्लो लेभलमा बुझ्नुहुन्छ, माथिल्लो लेभलमा आफ्नै स्वार्थ केन्द्रित बुझाइ हुन्छन् उहाँहरूका। उहाँहरू त राष्ट्रिय मामिलालाई, राष्ट्रको स्वाधीनता र अखण्डतालाई आफ्ना दलगत स्वार्थका लागि बार्गेनिङ चिप्स बनाइदिनुहुन्छ। हामीले देखेका छौँ, भोगेका छौँ। तर म एउटा कुरा यहाँ सिद्ध्याउँ।
राष्ट्रियता
त्यसपछि चीन घेराउ नीति अन्तर्गत उसले अमेरिकन पश्चिमा एलायन्सले नेपाललाई लान खोजिरहेको हुन्छ, त्यो एलायन्समा पार्न खोज्छ। नेपालको दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, भारतसँग सिमाना हुनु चाहिँ दुर्भाग्य होइन। दुई चारवटा भैँसी खोसिदिनु, चोरिदिनु, दुई चारवटा पकेट मारा गरिदिनु, सुस्ताका दुई चार बिघा जग्गा खाइदिनु, ती र कालापानीमा जमिन हडप्नु वास्तवमा ती राष्ट्रिय अखण्डता र स्वतन्त्रताका माथि पछिल्ला प्रश्न हुन्। तर त्योभन्दा ठुलो समस्या नेपालको स्वाधीनताका लागि के भइदियो भन्दा चीनको तिब्बत हाम्रो भू सिमाना जोडिएको ठाउँ परिदियो र सहज नाकाहरू भइदिएको ठाउँ परिदियो।
चिनको तिब्बत भनेको सफ्ट पार्ट हो, यो चाहिँ सफ्ट पार्ट हुन्छ त्यसमा। इन्डियाको नि काश्मीर सफ्ट पार्ट हो, नेपालको पनि कुनै पार्टहरू भनौँ न मध्य प्रदेश चाहिँ एउटा सफ्ट पार्टको रूपमा नेपालको पनि लिन सकिन्छ। अब चिनमा दलाई लामाको खर्च अमेरिकाले बजेट छुट्याउँछ, दलाई लामालाई शरण हिमाचल प्रदेशमा भारतले दिएको छ होइन। त्यहाँ गिजोल्ने र चिनमा अस्थिरता फैलाउन पटक पटक प्रयास नभएका होइनन्। हिजोको हामीले खम्पा विद्रोह पनि हेरेकै छौँ। अब नेपाल त्यस कारण चाहिँ चिनको चासो के भइदियो भन्दा चिनसँग सिमाना जोडिएको 14वटा देश छन्, सबै देशहरू वेल सेटअप छन्। नेपालमा राजनीतिक अस्थिरता छ, जब अस्थिरता हुन्छ अनि विदेशीहरू चलखेल गर्छन्। कतै तिब्बती मुद्दा बुझाउने त होइनन्, तिब्बतका शरणार्थी पनि त नेपालमा छन् नि त, शरणार्थी शिविरहरू त छन् यहाँ। उज्रा जिया आउनुभयो, अहिले तिब्बत विकसित भइसक्यो, सब चिनसँग समाहित भइसक्यो भन्ने एउटा व्याख्या पनि गरिन्छ। त्योभन्दा त्यो जड कुरा चाहिँ त्यो होइन। जस्तै उज्रा जिया आउनुभयो, उज्रा जियाको भ्रमण चाहिँ पाउल कोलिन पछाडिको 20 वर्ष पछाडिको ठुलो भ्रमण थियो। उज्रा जिया त्यहाँको परराष्ट्र सहायक परराष्ट्र विदेश मन्त्री उहाँ नेपाल आउँदाखेरि उहाँले नेपाल सरकारलाई खबर नगरिकन, यो पनि शेरबहादुर देउवाको पालामा नेपाल सरकारलाई खबरै नगरिकन सिधै उहाँ चाहिँ शरणार्थी शिविरमा जानुभएको थियो। काठमाडौँ रहेका 4वटा शरणार्थी शिविर भिजिट गरिसकेपछि मात्रै उहाँ देउवासँग जानुभएको थियो। उहाँ त्योभन्दा पहिला 3 दिन त भारतको हिमाचल प्रदेशमा दलाई लामाको क्याम्पमा सल्लाह गरेर बसिरहनु भएको थियो। भनेपछि त्यो त चासोको विषय छ नि उनीहरूलाई। अब कतै तिब्बती केस फेरि बिउतिन त होइन भनेर त्यति कारणले मात्रै नेपाल चाहिँ चिनको लागि चासोको विषय बनेको हो होइन भनेदेखि चिनको लागि नेपाल चासोको विषय होइन।
तिब्बतको सवालमा त नेपाल स्पष्ट छ नि, एक चीन नीति अन्तर्गतै छ, त्यसमा त अब फेरि त्यो मुद्दा
स्पष्ट त छ, गतिविधिका कुराहरू हुन्छ नि त, चेसबोर्ड बनाउनु नि कि कतै यो देशलाई।
होला कि भनेर आशंका चाहिँ छ होइन।
हो
यहाँले भन्नुभयो भने चिनसँग जोडिएका 14 देश वेल सेटअपमा छ, नेपाल चाहिँ वेल सेटअपभित्र पर्दैन कि?
यो त एकदमै अस्थिर, एकदम विकासको हिसाबले, राजनीतिक हिसाबले, चेतनाको हिसाबले, ह्युमन डेभलपमेन्टको हिसाबले पनि।
एकदमै अस्थिर विकासको हिसाबले पनि राजनीतिक हिसाबले पनि। चिनसँग जोडिएका 14 देश वेल सेटअप हुँदाखेरि राम्रो प्रगति गरेर त नेपालले मात्रै चाहिँ नगर्नुमा के हो त? राजनीतिक अस्थिरता अथवा चिनले विश्वासमा लिन नसकेर कि
एक्ज्याक्टली सही कुरा। स्विजरल्यान्डलाई हेर्नुभयो भने ऊ पनि ठुला ठुला देशबाट घेरिएर बसेको सानो देश हो, तर उसले सबै देशबाट फाइदा लिएर आफू समृद्ध बनिसक्यो। यति राम्रो। अब यसलाई गतिलो किसिमले परिचालन गर्न जान्ने हो भने हामी यस्ता दुईटा ठुला महाकाय देशको बिचमा छौँ नि त, यति विकसित देशहरू छन्, विश्व शक्ति नै बनिने करिब करिब सकेको चिन छ, भीमकाय देश, न्युक्लियर टेस्ट गराएको देश भारत छ। त्यस्ता देशको बिचमा हामी रहँदाखेरि त हाम्रो डिप्लोमेटिक किसिमले कूटनीतिक दक्षता भएको नेता हामीसँग हुने हो भने हामी विकासको फड्का धेरै पहिला मार्थ्यौँ।
भनेपछि हामी
हामीसँग कूटनीतिक लागत छैन।
नेतृत्वमा भएन।
हामी त्यहाँको भारतको प्रधानमन्त्रीसँग अथवा विदेश मन्त्रीसँग कुरा गऱ्यौँ भने देशका कुरा गर्छौँ गर्छौँ, लास्टमा चाहिँ एउटा जीवनमा चाहिँ छात्रवृत्ति मिलाइदिनुहोस् न मेरो बुहारीलाई, मेरो छोरालाई भनेर हिँड्छौँ हामी। हामी त्यस्ता नेता पालेर बसेका छौँ हामीले, मगन्ते नेता पालेर बसेका छौँ व्यक्तिका लागि।
मगन्ते नेता, त्यो पनि राष्ट्रको लागि होइन व्यक्तिको लागि।
यो सबै भनिन्न, तर यस्ता पनि उदाहरण छन् यहाँ।
यसले गर्दा पनि
त्यसरी भारतले हेर्छ त्यसरी नै फेरि यसलाई एउटा छात्रवृत्ति दियो भने चुप्प लाग्छ भनेर बस्छ।
ओहो हामीले राष्ट्रिय नेता मानेकाहरूलाई उनीहरूले भिखारी ठानिरहेका छन्।
ठानिरहेका छ। त्यही भएर त हामी हेपिरहन्छौँ नि
त्यसकारण चीनसँग जोडिएका 14 देश समुन्नत बने, नेपाल बन्न सकेन।
चिनलाई। त्यही भएर चिनले पनि शङ्का गर्छ, एउटा छात्रवृत्ति दियो भनेदेखि सर्लक्क भारततिर पल्टिन सक्छन् भनेर शङ्काले हेरिरहन्छ। त्यसै भएर त अस्ति अजित डोभाल र वाङीको बिचमा सम्झौता भयो, नेपाललाई सोध्दै सोधिएन। हामी धेरै कमजोर भइसकेका छौँ।
यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक दृष्टिकोणबाट हेर्दा हामी अस्थिर पनि बन्यौँ, हामीले समुन्नत बन्नलाई लिन पनि जानेनौँ भन्ने भयो होइन।
एक्ज्याक्टली। ह ह
अब फेरि है मुलुकको राजनीतिले कोल्टी फेर्ने सम्भावना जब तपाईँ देखिरहनु भएको छ नि, यो सम्भावनाभित्र अहिले जुन अमेरिकी चासो, भारतीय चासो, पश्चिमा देशहरू चासो या चिनको चासो कुरा गरिरहँदा छ नि, ओली नेतृत्वको सरकार 84सम्म जान्छ भनेर 7 बुँदे सहमतिमा कङ्ग्रेस एमालेमा जुन थियो नि, तपाईँ अहिलेको यो 6 महिनाको आकलन गर्दाखेरि अब के 84सम्म यो गठबन्धन जान नसक्ने अवस्था नै आइपुग्यो?
अब शङ्काका बादलहरू मडारिरहेको अवस्था हो। नेताहरूभित्र पनि मनोबल कमजोर भइरहेको गन्ध पाइन्छ, उहाँहरूको बोलाइमा गन्ध पाइन्छ।
उहाँहरूकोमा कसरी मनोबल कमजोर कसरी?
अब मनोबल चाहिँ हामीसँग अब यो देशमा त मन्त्री परिषदको मिटिङ गराउँदाखेरि भारतीय सचिवले गराएको देश त हो नि हिजो त, होइन र?
त्यो इतिहास छोडिदिनुहोस् न, वर्तमानको कुरा।
अब अहिले वर्तमानको कुरा पनि त वर्तमान त अघि नै मैले भनिसकेको थिएँ,
वर्तमानमा त त्यो सबै निषेध भइसक्यो नि, प्रतिनिधि राख्ने कुरा।
होइन निश्चय होइन नि, यस्तो भाषा नि। वर्तमानको कुरा पनि के छ भन्दा पश्चिममा पनि अहिलेको सरकारसँग त्यति धेरै खुसी भएको पाइँदैन, होइन? किनभनेदेखि बिआरआईलाई चाहिँ अमेरिकन प्रोजेक्टको फ्रेमवर्कमाथि स्वीकार गरेर आइसकेको छ, त्यो सब नै स्वीकार गरेको भनेर मान्नुपर्छ, त्यो गर्नु पर्थ्यो, होइन?
अब यसलाई छिनालेरै बुझौँ है त, भनेपछि बिआरआईको त्यो फ्रेमवर्कमा हस्ताक्षर नै ओली सरकार कमजोर हुनुको कारण बनेको हो उनीहरूको दृष्टिकोणमा।
हो, शङ्का अमेरिका र दक्षिणको लागि त्यो पनि एउटा कारणमध्ये त्यो पनि हो।
अब भन्नुहोस् त, यदि यो आशंका बढिरहने र यदि तपाईँले भनेकोमा सत्यता छ भने, तपाईँको आकलनमा सत्यता छ भने यो ओली नेतृत्वको सरकारको आयु चाहिँ कहिलेसम्मको?
अब यो नेताहरूभित्रको मनोबल बढ्यो र अब हामी चाहिँ यो राजनीतिक अस्थिरता फेरि पनि आउँछ। त्यो राजनीतिक अस्थिरता आयो भनेदेखि देश चाहिँ एउटा चेसबोर्ड बन्न सक्छ, विदेशीले कोटी चल्ने चेसबोर्ड बन्न सक्छ।
अस्थिरता आयो भने
अस्थिरता आयो भनेदेखि चेसबोर्ड बन्न सक्छ। हामीले टालाटुली बटुली गरेर बनाएका सरकारमाथि चाहिँ विदेशी शक्तिहरू फेरि चलखेल गर्न सक्छन् र यसले कतै कतै अखण्डतामाथि नै नयाँ मुद्दाहरू पनि आउन सक्छन्।
होइन, त्यो चाहिँ आयो भनेको कुरा हो, त्यो आउने कुरा त बन्द भइसक्यो नि, अहिले त कङ्ग्रेस एमाले छ।
यो बिग रियलाइजेसन भएर बन्द त कहाँ भएको छ र? अस्ति वर्ष लक्ष्मण सिंह विष्टले चाहिँ नि, म यहाँले पनि सुन्नुभयो होला नि, कहाँ बन्द भयो? लक्ष्मण सिंह विष्ट चाहिँ रको चाहिँ पूर्व एजेन्टले चाहिँ नि नेपालमा सरकार परिवर्तन केही समयभित्र हुन्छ त्यत्तिकै भनिएका शब्द होइन नि सर।
त्यो विष्टको अहिले हैसियत के छ र?
विष्टको अहिलेको हैसियत होइन, त्यो मनोविज्ञान हो भारतको। ऊ व्यक्ति होइन, ऊ त हिजो काम गरेर रमा काम गरेको व्यक्ति हो। त्यसरी नजरअन्दाज गर्दै गयौँ भने अर्को पाटो हो।
होइन, उनले नै पछि भनेको छ नि, मैले खास ख्याल ख्यालमा भनेको यो विषय नेपालको राजनीतिमा यति तहल्का आउला र नेतृत्व गम्भीर होला भन्ने मैले त सोचेकै थिइनँ, उनले त भनिसकेका छन् नि।
होइन नि, त्यो उसले भन्नुमा चाहिँ नेपालीको मनोबललाई टेस्ट गरिरहेको थियो उसले भन्नुमा। त्यो फेरि उसले जे भन्यो नि त्यो भारतको आशय पनि हो।
भनेपछि भारतको आशयलाई त्यो विष्ट मार्फत चाहिँ बाहिर ल्याएको हो, एउटा
सरकार चाहिँ एउटा ग्राउन्डमा एकचोटि यो के फालिदिने भन्छन् नि, हेर्ने media trial, exactly media trial हो त्यो।
मिडिया ट्रायल हो।
त्यति सहज छैन।
ल, यदि
तर यति भनिरहँदा पनि नेताहरूमा चाहिँ राजनीतिक स्थिरता त्यसको लागि आवश्यकता छ भनेर जनजीविकाका मुद्दालाई सम्बोधन गर्दै जानुपर्छ। अब हामी होइन भने 84मा हामी खोइलिन्छौँ, नयाँ अरू धेरै पार्टी जन्मिन्छन् र हामी अहिले दुईवटा ठुला पार्टी मिलेर पनि केही गर्न सकेन भने हामी सकिन्छौँ भन्ने रियलाइजेसन भयो भनेदेखि र आत्मबल बढ्यो भनेदेखि त यो चाहिँ नजाला। तर यो स्थिरतै छ भन्ने कुरामा शङ्कै गर्न हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन।
आत्मबल राजनीतिक दलहरू कुन अवस्थामा गुज्रिएका छन् अहिले, उनीहरूको आत्मबल बढ्दो छ कि घट्दो छ?
राजनीतिक दलहरूमा यो भन्न हुने र नहुने मलाई थाहा छैन। राजनीतिक दलमा काङ्ग्रेस र एमाले दुईवटा पार्टी ठुला पार्टी हुन्। यी पार्टी भित्रभित्रबाट चर्किँदै चर्किँदै आइरहेका छन् कि
त्यो चर्केको त भीम रावल, डाक्टर बिन्दा पाण्डे, उषा तिमिल्सिनामा देखियो
लगायत अरू पनि धेरै कुराले, त्यो मात्रै होइन, काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि चर्किँदै आएका छन्।
होइन? पक्ष नै म यसलाई छिनालेर भन्छु होइन, एमाले भित्र चर्केको भन्दा बढी मजबुत भएको र चर्केको ठाउँमा अझ प्लास्टर गरेर टालटुल पार्न खोजेको हो कि भन्ने बुझाइ एमाले नेतृत्वमा छ।
हो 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 काङ्ग्रेसभित्रै पनि त्यो हेरौँ, टालटुलले चाहिँ एउटा सत्तामा देखाउने, तर पार्टीहरू चाहिँ भित्र जब पार्टी भित्रभित्र भित्रभित्र पर्दाभित्रभित्र चर्किँदै जान्छ नि, मनोबल कमजोर हुँदै जान्छ कि नेतृत्वको।
तपाईँ चर्केको देख्नुहुन्छ, अहिले एमाले तपाईँले भनेको जस्तो छ,
एमाले पनि काङ्ग्रेस पनि भित्रभित्र भित्रभित्र त्यो जुन मजबुती हुनुपर्थ्यो त्यो मजबुती छ भनिदिनु पर्ला।
भित्रभित्र चर्किरहेको अवस्था
यहाँ त नेतालाई प्रशंसा गरिदिँदाखेरि मात्रै स्याबासी पाइने भइदियो के, यो एउटा यो भइदिइरहेछ।
होइन? एकपटक है त, डाक्टर भीम रावल या डाक्टर बिन्दा पाण्डे या उषा किरण तिमिल्सिनालाई एक दुईजना या तिनजनालाई कारवाही गर्दैमा एमाले जस्तो जनसङ्गठन भएको र बलियो मजबुत भएको पार्टी तपाईँले भने जस्तो भित्रभित्र चर्केको भन्ने हुन्छ, यो त अलिक सतै विश्लेषण भयो कि
होइन नि, त्यस्तो यी त पछिल्लो चरणमा देखिएका तिनवटा कुरा भए होइन, तिनजनाको कारवाही भनेका। त्योभन्दा पहिल्यै पनि दुवै पार्टीमा, मैले एउटालाई मात्रै भनिरहेको छैन है, दुवै पार्टीमा असन्तुष्टिका आवाजहरू थिए, भित्रभित्र असन्तुष्टिका उकुस मुकुस थिएनन् भनेर भन्न सकिँदैन।
हामी त्यसमा पनि जान्छौँ।
यदि भूमध्य रेखामा उभिएर हेर्ने हो भनेदेखि ती उकुस मुकुसहरू दुवै पार्टीभित्र छन्।
अहिले पनि छ नै, एमालेमा चाहिँ छैन कि अब बिस्तार बिस्तार सकियो कि भनेको कि उकुस मुकुसको अवस्था?
होइन, त्यस्तो चाहिँ त्यो पनि अहिले छैन नै भनेर भनिदिँदाखेरि उहाँहरूलाई खुसी लाग्छ, त्यो छुट्टै कुरा हो।
तर
तर पार्टीका लागि चाहिँ त्यो छैन नै भनेर भनिदिनु नै त्यो चाहिँ पार्टी जीवनका लागि चाहिँ त्यति हुँदैन, फाइदाजनक हुँदैन।
हजुर, अब यति बेला कारवाहीमा परेका डाक्टर भीम रावल, अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओलीको भण्डाफोर गरेर, पत्रकार सम्मेलन मार्फत भण्डाफोर गरेर अहिले देश दौडामा कुद्नु भएको देखिन्छ। यसको असर के पर्छ अब एमालेमा?
अब यस्तो छ पार्टीहरू त भीम रावल पहिला पनि एमालेको सदस्य मात्रै हुँ भन्नुहुन्थ्यो, तर एमालेका पक्षमा काम गरिरहनु भएको त थिएन।
अहिले त म कम्युनिस्ट होइन पनि भन्नुभयो।
अब बुझेँ मैले। अनि उहाँले चाहिँ अहिले उहाँलाई पार्टीबाटै बाहिर फाल्नुभन्दा त्यही राखिदिँदाखेरि उहाँ चाहिँ बोल्ने अलिकति लगाव लागिरहन्थ्यो नि त।
अङ्कुश,
ठ्याक्कै अहिले बोले चाहिँ बोल्न त उहाँ त सक्नुहुन्थेन। पार्टीभित्री हुँदै उहाँले पार्टीका लागि हित त गर्नुभएको होइन, पार्टीबाट करिब करिब बाहिर नै हुनुहुन्थ्यो। पार्टीले चाहिँ जिम्मेवारी पनि दिएको थिएन, उहाँलाई सोध्नुपर्ने, उहाँलाई जिम्मेवारी दिनुपर्ने पनि आवश्यकता थिएन भनेदेखि उनी रहेको थिए। पार्टीको बारेमा चाहिँ अलिअलि बोल्दै थिए, तर यसरी छरपष्ट बोल्दै थिए होइन।
अब असर के हुन्छ?
अब उहाँ छरपष्ट बोल्नुभएको छ। अब अर्को पार्टी उहाँले बनाउनु होला, मातृभूमि जागरण कि के भनेर अहिले मुभमेन्ट चाल्छु भन्नुभएको छ। पछि गएर उहाँले पार्टी खोल्नुभयो भनेदेखि सम्भवतः उहाँको एउटा क्षेत्रीय पार्टी बन्ला,
एमालेलाई त्यसको असर पर्छै पर्दैन
जरुर परिहाल्छ नि। सानो ठुलो झड्का कत्रो हुन्छ, त्यो झड्का त लागिहाल्छ नि, लाग्छ नि।
लाग्छ 84को निर्वाचनमा होइन? अब भन्नुहोस् त, तपाईँ अलि सूक्ष्म विश्लेषणै गर्नुहुन्छ, अझ प्रगतिशील पार्टीहरूको त तपाईँ अलि बढी नै नाडी छाम्ने तपाईँको त्यो हैसियत पनि छ, त्यो खुबी पनि छ होइन? भीम रावललाई एमाले यसरी साधारण सदस्यताबाट पनि हटाउनु पर्ने एमाले नेतृत्व किन त्यो अवस्थामा पुग्यो र अब भीम रावल चाहिँ कसरी चल्छन् भन्नेमा यसमा केही ग्राइन्ड डिजाइन केही देख्नुहुन्छ?
अब यस्तो छ है सर, यो अनुशासनको कारबाही चाहिँ पार्टीहरू कम्युनिस्टहरूले गर्ने गर्दछन्। कम्युनिस्टहरू भनेका अलि हार्डलाइनर नै हुन् होइन, त्यो चाहिँ त्यो गलत अभ्यास भएको छ।
मान्छे हेरेर त्यो पनि कारबाही गर्ने नेतृत्व आफै कति अनुशासनमा छ भन्ने चाहिँ
त्यो के भइरहेछ भन्दा नि यहाँलाई थोरै विगतमा जाने हो भनेदेखि 1934मा 1827 जना के अरे केन्द्रीय कमिटीमा महाधिवेशनमा प्रतिनिधि थिए रसियामा, 1827 जना थिए। र 39मा चाहिँ अर्को महाधिवेशन 18औँ महाधिवेशन हुँदाखेरि चाहिँ जम्मा 37 जना जीवित थिए,
सब मरे कि मारिए?
मारिए, मरे होइन मारिए।
ओहो, 1027 मध्ये 37 जना जीवित, सब
1827 827मा 37 जना मात्रै जीवित थिए।
1827मा 37 जना मात्रै जीवित,
त्यो खालको कारबाही पनि कम्युनिस्टहरूले गरेका इतिहासहरू छन्।
त्यो आफू मात्रै नेतृत्वमा रहिरहनलाई।
हो, स्टालिनका पाला होइन, जब पार्टी नेतृत्वको विरुद्धमा बोल्न थाल्यो त्यसपछि गएर 1827 जना महाधिवेशन प्रतिनिधिमा 39को महाधिवेशनमा त्यो प्रतिनिधिमध्ये 37 जना मात्रै जीवित थिए र करिब 5 लाखजनाले ज्यान गुमाएका थिए।
अब एमालेमा पनि त्यही लाइन हो। ओहो,
भने त्यत्रो त्यो कम्युनिस्टहरूमा कहिले कहिले प्रतिशतका राजनीति नहुने होइन, हुन्छन्। हेर्नुहोस्, त्यो भइरहेको अनुशासनका अलिक कडा कारबाही हुने गर्दछ।
प्रतिशोधको
जस्तै चिनमै हेर्नुहुन्छ भने अहिले सी जिनपिङ जो पावरमा आउनु भएको छ नि, उहाँ सायद यो पावरमा 2012मा नआउन सक्नुहुन्थ्यो। उहाँले त आउनको लागि एउटा डिजाइन के गरेर त्यहाँ चाहिँ उहाँ जत्तिकै उहाँभन्दा पनि बलियो नेता हुनुहुन्थ्यो, बोसी भनेर, बोसी हुनुहुन्थ्यो। त्यहाँ पनि गुट छ, सङ्घाई गुट र बेजिङ गुट छ। चिनमा पनि गुट नभएको होइन कम्युनिस्टमा, सङ्घाई गुट र बेजिङ गुट छ। उहाँ चाहिँ सम्भवतः बोसी सङ्घाई गुटको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ भ्रष्टाचारको मुद्दा लाएर चाहिँ जेल झाकियो।
हो।
उहाँलाई भ्रष्टाचारको मुद्दा लगाएर जेल झाकेपछि सी जिनपिङको उदय भयो।
अब यसमै अब एमाले त्यही पथमा हो, एमाले त्यो पथमा हो।
यस्ता खालका राजनीतिहरू हुने गर्दछन्, तर त्यतिसम्म त हुने गर्दछन् भने नेपाल कम्युनिस्ट पार्टी एमालेमा भएका यी छिटपिट कारबाहीहरू भनेका यसलाई चाहिँ त्यो कारबाहीकै रूपमा लिएर यसलाई साह्रै ठुलो इस्यु बनाउनुपर्छ भन्ने मलाई लाग्दैन।
कम्तीमा नेपालको कम्युनिस्ट पार्टीहरूमा सफाइ गर्ने चाहिँ छैन, कारबाही गर्ने हदसम्म मात्रै भयो होइन,
कारबाही गर्ने हकसम्म गयो, अनुशासनको कारबाही पार्टीभित्र नेतृत्वको विरुद्धमा बोलिरह्यो भने त गर्ने गर्दछन् र यो विश्व अभ्यास पनि हो।
त्यो त स्वाभाविक। अब यसमै चाहिँ यो ठुला पार्टीहरू कङ्ग्रेस र माओवादीभित्रको चाहिँ के छ, कुन अवस्थामा गुज्रिरहेका देखिन्छन्? कङ्ग्रेसको त अलिकति भन्नुभयो
कङ्ग्रेस र माओवादीको, अब माओवादी भेरी गुड, कङ्ग्रेसको मैले केही कुरा भनिसकेँ। माओवादी हो पार्टीमा एक खालको छटपट छ त्यहाँभित्र। नेतृत्व 32 सिट ल्याएर पनि राष्ट्रको नेतृत्व गरियो र म्याजिकल नम्बर पनि त भनियो नि होइन र, हामीसँग म्याजिक नम्बर छ। म्याजिक नम्बरले चाहिँ आफ्नो जुन शक्ति हो नि, म्याजिकल पावर, त्यो पावर गुमाइरहँदाखेरि एउटा सन्नाटा छाइरहेको छ। एउटा कुरा यहाँले ख्यालै गर्नुपर्ने कुरा, प्रचण्डले अहिले सार्वजनिक समारोहमा वर्तमान प्रधानमन्त्री केपी ओलीको आलोचना जति गर्नुहुन्छ, तर उहाँ देउबाप्रति चाहिँ नरम हुनुहुन्छ।
अहिले चाहिँ आजको दिनमा होइन, हो
हो नि, अहिले यो सरकार बनेपछि नि यो सरकार घात गरेको त उहाँले देउबालाई पनि हो होइन र? देउबालाई घात गरेर एमालेसँग मिल्न गएको त हो नि हिजो त, जबकि के अरे राष्ट्रसभाको उपाध्यक्ष हात पारेर गएको त हो नि।
होइन, केही स्वार्थीमा गएका हुन् नि त त्यो त। अघिल्लो पटक चाहिँ एमालेसँग गरियो, एक महिनाभन्दा पनि नटिकाइकन काङ्ग्रेससँग आएको हो, काङ्ग्रेससँग पनि फेरि केही स्वार्थमा ठक्कर लाग्यो, फेरि कृष्ण सिटौलाहरू चाहिँ लिएर आउन थाले, त्यसपछि गरी एमालेसँग गएको हो होइन। त्यो क्षणिक फाइदाका दृष्टिकोणले माओवादीले राजनीति गरेको छ।
माओवादी
तर त्यति गरिरहँदा पनि उसलाई अहिले के छ भन्दा यो कुरा प्रश्न तपाईँको यो सम्बन्धित मिडियाबाट मैले भन्नु पनि पर्छ, अहिले ऊभित्र के छ भने अझै पनि यो सरकार टुक्रियो भनेदेखि यसलाई चाहिँ कतै कतै बाह्य राष्ट्रहरू पनि असन्तुष्टिमा रमाइरहेका छन्, त्यो असन्तुष्टिलाई पनि क्यास गर्न सकियो भनेदेखि कतै फेरि सरकार बन्दाखेरि हामी सरकारमा सहभागी हुन त काङ्ग्रेससँगै पर्छ, एमाले भन्ने पार्टीसँगै भारत त्यति खुसी छैन, यो अहिलेको वर्तमान परिवेशले देखाइरहेको छ। पश्चिमाहरू पनि त्यति धेरै खुसी छैन वर्तमान नेतृत्वसँग, त्यो पनि उनीहरूले अड्कल गरेका छन्। होला नहोला त हुनसक्छ फेरि उनीहरूको बुझाइ, त्यो बुझाइमा भोलि गएर फेरि काङ्ग्रेससँगै हामी सहकार्य गर्नुपर्ने हुनसक्छ। त्यस कारण कङ्ग्रेसप्रति चाहिँ धेरै खरो नबन भनेर यतातिर खरो बनेका छैनन् र उनीहरू चाहिँ सबको एउटा मात्रै उद्देश्य यो गठबन्धनलाई विदेशी गुहारेर हुन्छ अथवा चाहिँ के गरेर हुन्छ, यो गठबन्धन भत्काउने, फेरि शक्तिमा आफू आउने।
भनेपछि
अब नाराको रूपमा उनीहरू के भन्छ, हामी जनतासँग जान्छौँ, ठिक गरिदिनु भयो हामीलाई सरकारबाट बाहिर ल्याएर, त उहाँले भन्ने कुरा नै हुन्। त भित्री आशय भनेको उहाँहरू पनि यसैमा मात्रै ध्यान केन्द्रित गर्नुभएको छ।
हजुर, अहिले जहाँ जति ठाउँमा उहाँ काठमाडौँ छोडेर जानुभएको छ त्यो हरेक आमसभाहरूमा ओलीप्रति नै उहाँको विस्मरण चाहिँ भइरहेको देखिन्छ होइन?
एक्ज्याक्टली।
भनेपछि तपाईँले यो राजनीतिले कोल्टी फेर्ने सम्भावना देखिरहँदा छ नि, अब यदि सत्ताले कोल्टी फेऱ्यो भने सत्ताभन्दा बाहिर चाहिँ को हुन्छ?
अब सत्ताले कोल्टे फेरो भने सत्ताभन्दा बाहिर त एमाले नै रहनु पुग्छ होइन।
भनेपछि कङ्ग्रेस, माओवादी र साना दलहरू अनि रासोपा चाहिँ
एमाले म राष्ट्र अब यहाँनिर अब यो स्थानीय घरेलु राजनीतिलाई हेर्ने हो भने पनि रविको केसको टुङ्गो लागेपछि पनि फेरि अरू चलखेलहरू चाहिँ बन्न सक्छन्।
त्यो भन्ने चाहिँ कस्तो
रवि सहकारीको केसमा हुनुहुन्छ र उहाँ मुद्दा चलिरहेको छ, अदालतमा हुनुहुन्छ होइन, हिरासतमा हुनुहुन्छ।
लाई केस, यो मुद्दा चाहिँ कसरी टुङ्गिन्छ?
यो मुद्दा टुङ्गिएला, कसरी टुङ्गिन्छ त? अब सम्भवतः मलाई लाग्छ रविजीलाई को जेल यात्रा नै हुनसक्छ होला, लगभग बढी सम्भावना त्यो देखिन्छ।
जेल यात्रा कन्फर्मै
अब उहाँले आफू राष्ट्रिय स्वतन्त्र पार्टी खोलेपछि पनि त उहाँले चेक काटेर दिनुभएको छ होइन।
भनेपछि त्यही मुद्दामा उहाँलाई चाहिँ
उहाँले आफैले पर्सनली इन्टेन्सनली चाहिँ सहकारीका पैसा आफ्नो पकेटभित्र हाल्नु भएन होला, तर गोर्खा मिडियाको एज अ म्यानेजिङ डिरेक्टर एमडीको हैसियतले र त्यहाँको 15% स्वेट सेयरको मालिकको हैसियतले उहाँ त्यसबाट फुत्किन सक्नुहुन्न।
सहकारीको केसमा चाहिँ रवि जेल जान्छन् कि उनलाई चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दामा जेल पठाइन्छ?
यी दुवै कुरा सम्पत्ति शुद्धिकरणको कुरामा उहाँका केही प्रमाणहरूले सपोर्ट गर्यो भनेदेखि त्यति गह्रौँको भार उहाँलाई नपर्ला जस्तो लाग्छ मलाई।
उहाँलाई त्यो भार पऱ्यो भने त अरू नेतालाई पनि त्यही भार आउला नि फेरि।
अरू नेतालाई पनि त्यो भार आउला र त्यो भारबाट अरू नेताले भोलि यो एउटा नजिर बस्यो भनेदेखि भोलि हामी हाम्रा घरतिर पनि आइपुग्छ है भनेर भन्ने भनेदेखि त सर हिजो चप्पल लाएर चाहिँ काठमाडौँ पसेका नेताहरूका चाहिँ आलिसन महल कसरी बनेका छन्? के राजनीति गर्ने भनेको के हो? राजनीति भनेको समाजसेवा हो। घर परिवार सम्पूर्ण मोह माया सब त्यागेर समाजको सेवा गर्छु भनेर हिँड्ने हो र त्यो पनि राजनीति गर्ने को हो? पूर्णकालीन राजनीति गरेका व्यक्तिहरू हुन् होइन। ती व्यक्तिहरूका पूर्णकालीन, उनको जसको रोजगारी छैन, जसको पेसा छैन, जसको बिजनेस छैन, पूर्ण समाजप्रति समर्पित छ, आफू सामाजिक सेवामै समर्पित भएका व्यक्तिको एकाएक घर कता कता महलहरू कसरी ठडिन्छ नि त भनेर हेर्दाखेरि त त्यतापट्टि त्यो धेरै लामोतिर नजाउँ,
अनि के मुलुक बनाउने नेताहरू चाहिँ चप्पल लाएरै चप्पल पड्काएरै हिँडिरहनु पर्ने अनि जोगी नै भइरहनु पर्ने त?
होइन, जोगी नै हुन पर्दैन।
उनीहरूको चाहिँ आधुनिक घर हुन नपाउने?
कमाउने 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 त्यो स्रोतहरू चाहिँ वैध स्रोतबाट कमाउन दिन पऱ्यो, स्रोत खोल्नु पऱ्यो।
ए तर स्रोत खोल्नु पर्यो।
कतै त्यो तानिएर आफूतिर के आउँछ कि भनेर पनि त्यो सम्पत्ति शुद्धिकरणको केस चाहिँ अलिकति ओझेलमा पर्ला।
भनेपछि सहकारीमै
सहकारीमा त उहाँ एभिडेन्सले चाहिँ उहाँले होइन भनेर त म सिग्नेचर गरेको चेक थियो, कसले पैसा लेखिदिएछ भनेर अनि कानुनले मान्छ त मान्दैन नि, कानुनको भुल त क्षम्य हुँदैन नि, कानुनको भुल क्षम्य हुँदैन नि।
फसन, भनेपछि त्यसमा उन्मुक्ति पाउने ठाउँ छैन। भनेपछि डाक्टर चापागाई भन्दै हुनुहुन्छ रविको केसलाई त्यो सेटल गरेपछि या उनलाई जेल पठाएपछि यता सत्ता समीकरण फेरिन्छ।
अब रवि धरोटीमा छुट्न पनि सक्नुहुन्छ, त्यसका सम्भावनालाई अहिले मैले निर्कुल नगरौँ, किन भन्दा अदालतमा छ, उहाँ जे होला।
भनेपछि जे होस् धरोटीमा छुट्ने या
तर त्यो एउटा निर्कुलमा पुगिसके पछाडि
यता सत्ताको बाटो
यतापट्टि चाहिँ अलिकति चलखेल चाहिँ बढी हुन्छ, बल्ल एउटा सेप चाहिँ बन्छ, मलाई त लाग्छ बन्न सक्छ, यो धेरै सम्भावना।
त्यसमा ढुक्क हुनुहुन्छ। यो भनेको कुन महिनासम्म?
अब यो केस लागोस्,
अब
सम्भवतः कमिङ मार्च अप्रिलसम्ममा एउटा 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 बाटो लिन्छ।
भनेपछि तपाईँले चैतसम्मको भाका गर्नुभयो,
त्यस पछाडि सरकार ठिक्क बन्यो, 84मै गयो।
तर कतिपयले यो माघ महिनाभित्रै केही उथलपुथल या सत्ता परिवर्तनको सङ्केत आइसक्यो भनेर पनि भन्छन्।
त्यो सम्भावना किन छैन र? हिजो चाहिँ निर्वाचन जितिसकेपछि चाहिँ शेरबहादुर देउवा चाहिँ प्रचण्ड कुरा गर्दाखेरि प्रधानमन्त्रीकै टक्कर नम्बर तुरुन्तै बालकोट गएर चाहिँ फेरि अर्को सरकार बनेको, एक महिनामै फेरि सरकार भङ्ग भएर यता आएको हो, फेरि यता छोडेर उता गएको भनेदेखि यो देशमा के सम्भव छैन र?
भनेपछि
माघ महिना पनि हुनसक्छ। तर एउटा केस मैले यसो भनेको, रविको केसको टुङ्गो लागेपछि अनि फेरि एक खालको अर्कै सेटअपको चाहिँ खेल चल्न सक्छ।
यदि रविको त्यो टुङ्गो लाग्नेमा भयो भने त त्यहाँ त माओवादीको इन्ट्री र एमाले चाहिँ एक्जिट हुने अवस्था भन्दा पनि छ नि। त्यहाँ त कङ्ग्रेस एमालेकै इच्छामा चाहिँ रविलाई अहिले त्यसरी पुस गरिरहेको अवस्था देखिन्छ। झन् एमाले र कङ्ग्रेस नै दह्रो ढङ्गले अगाडि आउला नि, तपाईँको अनुमान त त्यसमा फेल खाना नि।
होइन नि, त्यस्तो राजनीतिमा त हुँदैन नि। उनीहरूको चाहिँ त अब प्रचण्ड प्रधानमन्त्रीलाई भ्रमणमै नडाकेर 4 महिनासम्म कुराएर अनि लिएर गएको थियो नि त। खारिएको हुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टी पनि। राष्ट्रिय स्वतन्त्र पार्टी नै अर्को ड्याङको मुला त होइन नि त। राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब सत्ताका लागि उसले पनि सम्झौताहरू गर्दै जान्छ।
भनेपछि ऊ सत्तामा प्रवेश गर्दैछ
राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ताका लागि सम्झौता गर्दै जान्छ। सत्तामा नहुँदाखेरि यस्तो हुँदो रहेछ भन्ने चाहिँ चेत भइसकेको छ।
भन्ने,
अब ऊ पनि अर्को ड्याङको होइन नि, त्यो के को नयाँ नयाँ पार्टीहरू त
यदि सत्तामा भएको भए यो कारवाही भोग्नु पर्दैन। भनेपछि रासोपा सत्ता प्रवेशको तयारीमा।
हुनसक्छ। अब यो टुङ्गो लाग्नु।
अब अन्तिम एउटा है त, अहिले फेरि यो जुन कङ्ग्रेस र माओवादी सफ्ट कर्नरमा र एमाले र माओवादी अलि हार्ड लाइनमा आरोप प्रत्यारोपमा जुन देखिन्छ नि, यसमा पछिल्लो समय गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई म सार्वजनिक गरेरै छाड्छु, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हरेक आमसभामा भनिरहनु भएको छ। र यति नै बेला फेरि सिआइबीको अनुसन्धानले नुवाकोटको सेरा दरबारको जग्गा माओवादी नेताको नाममा ल्याइएको समाचारले जोडतोडका साथ प्राथमिकता पाइरहेको छ। यो केस के हो? यो
अब सेरा दरबारको बारेमा पनि खोजी होस्, म तयार छु भनेर प्रचण्डले भन्नुभएको छ। त्यसको बारेमा पनि सत्य तथ्य बुझिनुपर्छ। खोजी होस् भनेर उहाँ तयार हुनुहुन्छ नि, त्यसका बारेमा अध्ययन भइरहेको छ। धन्यवाद दिनुहोला भनेर त सम्भवतः गृहमन्त्रीले पनि भन्नुभयो क्यारे, धन्यवाद दिन तयार रहनुहोस्, हामी त्यसको बारेमा अध्ययन गरिरहेका छौँ भनेर भनिरहनु भएको छ। त्यो केसलाई अध्ययन हुँदैछ, त्यसको परिणाम पछाडि मात्रै भनौँला, अहिले पूर्व अनुमान हामीले नगरौँ। गिरिबन्धुको केस जहाँसम्म छ, अब त्यो चाहिँ संसदबाटै पास गरेर नियम बनाएर त्यसलाई चाहिँ गरेको केस हो त्यो होइन।
त्यहाँ त्यसमा बदनेत देखियो भनेर त सर्वोच्चले पनि सक्यो नि।
अब बदनियत देखियो भनेर सर्वोच्चले भनेको पहिले दृष्टिमा गलत भनेर चाहिँ सर्वोच्चले भनेको पनि अवस्था छ। अब त्यो पनि खोजी हुनसक्छ, हुनुपर्छ, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ।
मैले
जो प्रचण्डले भन्नुभयो नि त्यो हुनुपर्छ, सेरा दरबारको पनि हुनुपर्छ, क्यान्टोनमेन्टको पनि हुनुपर्छ, त्यो पनि उहाँले बिर्सनु भने क्यान्टोनमेन्टको पनि हुनुपर्छ होइन।
सेरा दरबार पनि खोजी हुनुपर्छ, गिरिबन्धुको पनि। फेरि यहाँले क्यान्टोनमेन्टलाई पनि सम्झिनु भएन। अब नक्कली भुटानी शरणार्थीलाई चाहिँ फेरि
नक्कली बुढारी शरणार्थीको नि साङ्गो पाङ्गो लाग्नुपर्छ।
यसमा मैले एउटा मात्रै है त, अब समयको अन्तिम भएर जसरी नक्कली भुटानी शरणार्थीको प्रकरण, ललिता निवासको प्रकरण र गिरिबन्धुको प्रकरणको जग्गा प्रकरण जसरी उछालिरहेको थियो, त्यसपछि नाम जोडेका कङ्ग्रेस र एमालेहरू ठ्याक्कै एक ठाउँमा प्याचअप भए होइन। अब अहिले फेरि नुवाकोटको सेरा दरबारको आइसकेपछि अब फेरि यिनीहरू नै फेरि मिल्न सक्ने सम्भावना पनि होला नि, एमाले माओवादी पनि।
अब यो खालको यो स्वार्थको राजनीति भइरह्यो र स्वार्थबाटै आफू जोगिनका लागि र पार्टीगत हित र आफ्नै सुरक्षाका लागि मात्रै जोडिनलाई मात्र राजनीति गर्ने हो भनेदेखि 83सम्म राजनीति गरे भयो, 84मा चाहिँ नेपाली जनताले अर्को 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 परिणाम दिन्छन्।
यदि यी ठुला गिरिबन्धु नुवाकोट सेरा,
त्यो पनि असम्भव चाहिँ मैले भन्दिनँ, यहाँले गरेको जुन अड्कलबाजी छ त्यो पनि असम्भव चाहिँ होइन।
ल यो असम्भव होइन, यदि सम्भव भयो भने चाहिँ 84को निर्वाचनमा पुराना पार्टीहरूलाई बाई बाई भनेर के नयाँ शक्ति आउन सक्ने सम्भावना रहन्छ?
नयाँ शक्ति मलाई लाग्छ 84सम्ममा केही नयाँ शक्तिहरू जन्मिन्छन् होला,
राम्रै उपस्थिति देखिन्छ कि
नयाँ शक्ति जन्मिन्छन् होला। र यो सरकारले, यो अथवा यसपछि बनेका सरकारले पनि साँच्ची जनजीविकालाई सम्बोधन गरेर मुलुक र माटोलाई सम्मान गर्दै अगाडि बढेर केही मेगा प्रोजेक्ट ल्याएर साँच्चै जनतालाई सरकार भएको अनुभूति नदिने हो र यसरी कारवाही गर्ने र गाली गर्ने मात्रै प्रचलनमा जाने हो भनेदेखि सार्वजनिक समारोह फेलै पारेर नहुने, एउटा पार्टीकाले अर्को पार्टीकालाई चाहिँ मुख छोड्ने प्रवृत्ति हुँदै जाने हो भनेदेखि पुराना स्थापित भनेका पार्टीहरूको विकल्पमा जनताले खोज्न सक्छन्, त्यो सम्भावना 84मै खोज्न सक्छन्।
84मै?
अहिले रहिरहेको हाइट चाहिँ यसरी नै मेन्टेन चाहिँ भइरहन्छ भन्न सकिँदैन।
84को नयाँ शक्तिको विकल्प भनेको रासोपा सहित हुन्छ कि रासोपा बाहेकको?
रासोपा पनि अब रवि कारबाहीमा गइसकेपछि सम्भवतः रविको केसलाई पनि उनीहरूले चाहिँ ट्विस्ट गरेर एउटा प्रचारको सामग्री बनाउन सक्छन् उनीहरूले। उनीहरूसँगको अहिले पनि सेन्टिमेन्ट भत्तै घटिसक्यो भनेर भन्न सकिँदैन, किन हामी भूमध्य रेखाबाट हेर्नुपर्छ। अरू नयाँ पार्टीहरू जन्मिने सम्भावना पनि छन्।
हस्, समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यो गहन विषयमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी समयदेखि अङ्ग्रेजी विषयमा प्राध्यापन गर्दै आउनुभएका, विश्लेषकको रूपमा पनि रहनुभएका डाक्टर राजेन्द्र चापागाईसँग अबको सत्ता राजनीतिले के छिट्टै कोल्टी फेर्न खोजेको हो भन्ने विषयमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।